नमस्कार, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हामीलाई एसएमएस पठाएर। यसको लागि www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। भुवनेश झाजी पनि आइसक्नु भएको छ, सबभन्दा पहिलो आउनुभएको छ। रियल इस्टेट व्यापारसँग आबद्ध हुनुहुन्छ, रेन्ट टु रेन्टमा धेरै अगाडि बढ्दै हुनुहुन्छ। आतिश भण्डारीजी पनि आइसक्नु भएको छ, आइटीसँग कनेक्टेड हुनुहुन्छ, धेरै अगाडि बढ्दै हुनुहुन्छ। उहाँ पनि IT फिल्डमा एसएनपीसँग कनेक्टेड हुनुहुन्छ। विष्णु प्रसाद शर्माजी पनि आइसक्नुहुन्छ बुटोलको तर्फबाट, उहाँले नमन गर्न चाहन्छु। सबभन्दा पहिले गुरु दर्शन भन्दै हुनुहुन्छ। अमी अधिकारीजी हुनुहुन्छ, रूपा चौधरी थारूजी पनि हुनुहुन्छ, मायाजी पनि नमन गर्न चाहन्छु। कमल काफ्लेजी पनि हुनुहुन्छ, नमन गर्न चाहन्छु। उहाँ क्यानाडाबाट हुनुहुन्छ। भुवनेश झाजी गुड मर्निङ भन्दै हुनुहुन्छ, नमस्कार गुरु भन्दै हुनुहुन्छ। सन्देशजी पनि आइसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। प्रत्येक दिन जस्तो बिहान 11 बजीदेखि 12 बजे या ढिलो भयो भने 12देखि 1 बजे चाहिँ म प्रत्येक दिन यो कार्यक्रम लिएर आउने गरिरहेको छु। लकडाउन पछिको समयमा यहाँहरूलाई सक्दोभन्दा सक्दो घरमै बसेर कसरी हुनसक्छ, यहाँहरूलाई चाहिँ एउटा चाहिँ service, free service, free counselling म कसरी दिन सक्छु भन्ने चाहिँ म गर्न कोसिस गरेको छु। तारा गुरुङजी पनि आइसक्नु छ, उहाँ पनि नमन गर्न चाहन्छु। उहाँ युकेबाट हुनुहुन्छ, साह्रै सहयोगी व्यक्तित्व हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। पूनम शर्माजी पनि आइसक्नुहुन्छ, सरस्वती ढुङ्गानाजी पनि आइसक्नुहुन्छ, टप फ्यानमा हुनुहुन्छ, नमस्कार गर्न चाहन्छु। असीम पौडेलजी पनि आइसक्नुहुन्छ। सम्पूर्ण व्यक्तित्वहरू कार्यक्रममा आइसक्नुहुन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यस कार्यक्रमलाई यहाँहरूले प्रत्येक दिन बिहान 11 बजीदेखि 12 बजे लाइभ सो पनि हेर्न सक्नुहुनेछन्। यसै गरी कार्यक्रम जीवन मन्त्र प्रत्येक दिन जस्तो सगरमाथा टेलिभिजन पनि आउने गर्छन् बिहान 9:15देखि 9:55। अहिलेको समयमा रेकर्डिङ गइरहेको छ कार्यक्रम जीवन मन्त्र सगरमाथा टेलिभिजनमा। यस कार्यक्रममा हेर्न सक्नुहुन्छ। विगत 5 वर्षदेखि कार्यक्रम जीवन मन्त्र फेसबुक सगरमाथा टेलिभिजनमा यहाँहरूले हेर्दै आउनुभएको छ। सबभन्दा पहिले मैले नमन गर्न चाहन्छु यस पृथ्वीलाई, यस नेपाल सरकारलाई, नेपाललाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई तथा डाक्टर, नर्स र कोभिड-19सँग कोरिलेटेड सम्पूर्ण व्यक्तिलाई म नमन गर्न चाहन्छु। जो व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट कोसिस गरिदिन्छु उहाँहरू सबलाई म नमन गर्न चाहन्छु। पत्रकार बन्धुहरूलाई पनि विशेष गरी म नमन गर्न चाहन्छु। र नआतौँ, सबभन्दा पहिले हामी यसलाई कुनै पनि कुरालाई भाइरल नबनाउँ र सकिन्छ भने सबी भट्टराईजी हुनुहुन्छ, उहाँ पोखराबाट हुनुहुन्छ, उहाँ फ्यान हुनुहुन्छ, म नमन गर्न चाहन्छु। कान्छी तामाङजी हुनुहुन्छ, उहाँ नमन गर्न चाहन्छु उहाँलाई। स्नेहा भट्टराईजी पनि आइसक्नुपर्छ। सकिन्छ भने आफ्नो आफ्नो ठाउँबाट तपाईँ हामीले कोसिस गर्नुहोस्, तातो पानी दिनमा 4-5 चोटि, मिनिमम पनि 4-5 चोटि भेपर लिन भन्नुहोस्, गार्गल गर्न भन्नुहोस्, यी कामहरू गर्न भन्नुहोस्। इम्युन सिस्टम बलियो बनाउनको लागि काढा बनाउनुहोस्। अदरक जुन चाहिँ पाउँछ बजारमा, हाम्रो हल्दी बजारमा पाइन्छ, गिलोय पाइन्छ, तुलसी पाइन्छ, नपाउन पनि सक्छ गिलोय। यी सबैको मिश्रण गर्नुहोस्, काढा बनाउनुहोस् र खानुहोस्। दिनमा 2 चोटि खानुहोस्। यो काम हामीले आफ्नो नेपालीपन तरिकाले हामी अगाडि बढाउन सक्छौँ। कार्यक्रम जीवन मन्त्रमा धेरै व्यक्तित्वहरू आइसक्नु भएको छ। सधैँ जस्तो कार्यक्रममा म अगाडि बढाउने गरिरहेको छु। किशोर कार्कीजी पनि आइसक्नु भएको छ। सगरमाथा टिभी पनि हेर्ने गर्छु गुरु भनेर भनिदिनुहुन्छ। किशोरी कार्की उहाँ हिजो पनि पठाउनु भएको थियो र आज पनि उहाँले नमन गरिदिन्छु। सुजन निरौलाजीलाई नमन गर्न चाहन्छु। स्नेहा भट्टराईजीले पनि पठाउनुहुन्छ। प्रवेश सावत पन्तजीले पनि पठाइरहनुहुन्छ। गुरु एउटा क्वेसन हजुरलाई, सम्पन्न राति स्नेक देखियो भने के हुन्छ भनेर पठाइरहनु भएको छ। र यसै गरी आदित्य खत्रीजी आइसक्नु भएको छ। धेरै व्यक्तित्वहरू आइरहनु भएको छ कार्यक्रममा। गजेन्द्र बहादुर लिम्बूजी आइरहनुहुन्छ, नमस्कार गर्नु भन्न चाहन्छु। नमस्कार यहाँलाई पनि। अरुणा खतिवडाजी, प्रकाश बसुलाजी, सन्दिरा बस्नेत खत्रीजी हुनुहुन्छ र कान्छी तामाङजी पनि हुनुहुन्छ, नमन गर्न चाहन्छु, नमस्कार भन्दै हुनुहुन्छ। बसन्त सापकोटाजी हुनुहुन्छ र सृजना ओलीजी हुनुहुन्छ, कुसुम अधिकारी कुसुमजी हुनुहुन्छ। र मैले हिजोबाट नै कार्यक्रममा भन्ने गरेको छु, अबदेखि चाहिँ मैले सक्दोभन्दा सक्दो यहाँहरूले यहाँ जुन एसएमएस यहाँ पठाउनुहुन्छ, जुन म्यासेज अहिले लाइभमा पठाउनुहुन्छ, यही लाइभको म्यासेजलाई मैले लिएर अगाडि बढाउने गरिरहेको छु कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र आफ्नो घरबाट नै कोसिस गरिरहेको छु यहाँलाई सक्दोभन्दा सक्दो सधैँ बिहान म सर्भिस दिउँ, फ्री सर्भिस दिउँ, फ्री काउन्सिलिङ दिउँ र यसबाट यहाँहरूको as per astrology point of view जन्मपत्री चिना देखाउनु मन छ भने पक्कै पनि यहाँहरूले पठाउन सक्नुहुनेछ। यदि मलाई अनलाइन भेट्न चाहनुहुन्छ, अनलाइन नै कुराकानी गर्न चाहनुहुन्छ भने यसको लागि यहाँले चाहिँ नि 9808872114, 9851234549मा फोन गरेर प्रत्यक्ष रूपले अनलाइन एपोइन्टमेन्ट पनि लिन सक्नुहुनेछन्। यसको लागि मैले यहाँ फर एपोइन्टमेन्ट भनेर म म्यासेज पनि लेखिदिइरहेको छु यहाँहरूलाई यसको सुविधाको लागि। र यसको लागि यहाँहरूले चाहिँ नि 9808872114 और यहाँहरूले चाहिँ नि 9851234549मा यहाँहरूले म्यासेज गरेर पठाउन सक्नुहुनेछन् र चाहिँ नि आफ्नो बारेमा बुझ्न सक्नुहुन्छ। मधुकर लामाजी उहाँ मेरो रेगुलर भ्युअर हुनुहुन्छ। उहाँ चाहिँ अहिले अस्ट्रेलियाबाट यो म्यासेज हेर्दै हुनुहुन्छ, कार्यक्रम अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ र धेरै व्यक्तिहरूले प्लिज गुरु मेरो भनेर पनि भन्दै हुनुहुन्छ। धेरै व्यक्तिले म्यासेज पठाइरहनु भएको छ र उहाँहरूको म्यासेज पनि म हेर्न गइरहेको छु र पक्कै पनि लिन पनि म जानेछु। कार्यक्रम जीवन मन्त्रमा विशेष गरी म हात धुने तरिकाहरू यहाँलाई सधैँ जस्तो बताउने गर्छु। यो 8 तरिकाले सरकारले भन्नुभएको छ। यसलाई चाहिँ हामीले यो दुई हातलाई 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7, यो 8, 9, 10 गरेर हामी हात धुन सक्छौँ। बाहिर नजानुहोस्, जानै पर्ने अवस्था आयो भने पक्कै पनि यहाँहरूले मास्कलाई युज गर्नुहोस्। अब ग्लोभ्स छ भने ग्लोभ्सको सुविधा छ भने त्यो गर्नुहोस्, छैन भने बाहिरबाट आउने बित्तिकै सबभन्दा पहिले यहाँले जुत्तालाई बाहिर राख्नुहोस्, मोजालाई बाहिर राख्नुहोस्, नुहाउने काम बाहिर व्यवस्था मिलाउनुहोस् र त्यसपछि भित्र मात्र पस्नुहोस्। डे बाई डे यसको मात्रा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। खुसीको खबर के छ भन्दाखेरि अहिलेसम्म हामी कन्ट्रोलमै छौँ, तर हामी तपाईँ अरू सजग बनिन भने, हामी तपाईँ अरू सजग भएर गइन भने भयाभय अवस्था पनि आउन सक्ला या नआउन पनि सक्छ। यसको लागि धेरै भाइरल हुनु पनि जरुरी छैन। तर हामीले कोसिस के गर्ने हो भने हाम्रो घर छिमेकमा कोही व्यक्ति फागुन पछिको समयमा, फागुनको अन्तिम अन्तिम समयमा, चैत पछिको समयमा कोही व्यक्ति आउनुभएको छ भने उहाँलाई कोसिस गरौँ, उहाँलाई भनौँ, कसरी भन्न सकिन्छ एकचोटि यहाँले आफ्नो टेस्ट पनि गराउनुहोस्। किनभने सरकारले ठाउँ ठाउँबाट निवेदन गरिराख्नुपर्छ, ठाउँ ठाउँबाट भनिरहनुपर्छ। सरकारले मात्र एक हातले ताली बज्दैन, ताली दुई हातले बज्छन्। हामीले पनि हाम्रो तर्फबाट हेल्प चाहिँ नै गर्नुपर्छ। अहिले टिका टिप्पणी 10 थरीको कुरा गर्ने भन्दा पनि सरकारलाई हामीले हेल्प गरेर हिँड्नुपर्छ। यो चाहिँ सबभन्दा राम्रो कुरा हो। र सरकारलाई अहिले हामीले हेल्प गरेर हिँड्यो भने यो चिज हामीलाई भोलि सबले समग्र रूपमा सप्लाई भएर जान्छ। त्यस कारणले गर्दाखेरि धेरै व्यक्तित्वहरू आइसक्नु भएको छ र आफ्नो बारेमा जिज्ञासाहरू पनि राखिरहनु भएको छ। र चाहिँ नि मैले आज सबभन्दा पहिले लिनुपर्ने जरुरी हुन्छ अनिताजी हुनुहुन्थ्यो, जो हिजोदेखि नै म्यासेज पठाइरहनु भएको थियो। यो म्यासेज मैले हुन त धेरै आरती पौडेल उहाँ धेरै दिनदेखि म्यासेज पठाइरहनु भएको थियो, उहाँको लागि म सबभन्दा पहिले लिन्छु र त्यसपछि तारा गुरुङजीको म लिन गइरहेको छु। 2052 साल 3 महिनाको 2 गते, 3 महिनाको 2 गते 12 बजेर 10 मिनट रातिको भन्नुभएको छ। यो रातिको जन्ममिति रहेको छ, पोखराको जन्म भन्नुभएको छ र यसअनुसार उहाँको जन्मपति चिना तयार भइसकेको छ र चाहिँ उहाँले आफ्नो बारेमा धेरै क्वेसनहरू सोध्नु भएको छ। Marriage, life, career, abroad planning, family relation, हेल्थको बारेमा उहाँले भन्नुभएको छ। उहाँको जन्मपत्री र चिना पनि तयार भइसकेको छ र म फल गणना गर्न गइरहेको छु। राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र उत्तर आषाढ, नक्षत्र स्वामी सूर्य, नामाक्षर जागण चाहिँ मनुष्यगण, बिहिबारको जन्म, तृतीया तिथि, यो बिहिबारको रातिको जन्म हो। यसलाई चाहिँ बिहिबारको जन्म तृतीया तिथि, किनभने हामी अर्को दिन नपुग्ने बेलासम्म अरूलाई अर्को दिन मान्दिनँ। बिहिबारको जन्म लभ साइन धेरै पठाइरहनुहुन्छ तारा गुरुङजीले, म उहाँको म्यासेजलाई म लिन्छु नि, मैले किनभने एक हप्तादेखि नै हामीलाई म्यासेज पठाइरहनु भएको छ। र चाहिँ नि लग्न चाहिँ नि मीन लग्न परेको छ। लग्नको स्वामी बृहस्पति आफ्नो स्थानबाट भाग्य स्थानमा गएर विराजमान छन्। बृहस्पतिका स्वामी मङ्गल, मङ्गल गएर आफ्नो स्थानबाट सिंहको घरमा विराजमान छन् र सिंहको स्वामी तृतीय भावमा गएर चतुर्थ भावमा गएर विराजमान छन्। यो अद्भुत योग बनेको छ। 18.5 डिग्रीको लग्न, लग्नको मालिक बृहस्पतिको डिग्री 16.5 डिग्रीमा गएर विराजमान छन् भने ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा अहिले जीवनमा यहाँलाई चलिरहेको छ। मङ्गलको महादशा सिद्धेर राहुको महादशा आएको छन् जीवनमा र चाहिँ यतातिर उल्का पनि तपाईँको जीवनमा आइसकेको छ। यता राहु यतातिर उल्काको समय चलिरहेको छ। राहु र उल्काको समय त्यति राम्रो चाहिँ भएन। यसले चाहिँ अलिकति चोटपटक, सानतिनो अपरेसन, सानतिनो कुराकानीहरूमा झन्झट लगाइदिने, अप्ठ्यारोमा पारिदिने, अप्ठ्यारो पारेर अगाडि बढाउने जस्तो योगहरू देखिरहेको छ। यसमा चाहिँ यहाँले अलिकति विचार पुर्याएर हिँड्नुपर्ने जरुरी छ। म्यारिज लाइफ करियर, म्यारेजको लागि सबभन्दा पहिले सोधिन्छ म्यारेज लाइफ करियर। अब विवाह हुनुपर्ने तपाईँको पहिले पनि एउटा समय आएको थियो, विवाह भइसक्नुपर्ने, विवाह गर्नुभएको छैन भने एउटा डेट दिइरहेको छु 2000। अब यत्रो बेर कुर्नुभयो भन्दाखेरि अलिकति बेर कुर्नुहोला। 2000 हुन त यहाँ डेटमा अलिकति ढिलो विवाह योग देखिरहेको छु, तर तपाईँ 2077 साल 4 महिना 31 गते, अब यो 31 गतेसम्म सम्भव छ छैन यो चाहिँ अलिकति विचार चाहिँ गर्नुहोला। हुन त कसै कसैले अघि अस्ति पनि एउटा म्यासेज पठाइदिनु, गुरु अब त सबै कुरा डिजिटल हुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। पूजापाठदेखि लिएर विवाहहरू पनि सबै डिजिटल हुन्छ होला गुरु केही वर्षको केही दिनको लागि भनेर भन्दै हुनुहुन्थ्यो। होइन, डिजिटल हुने भन्ने त छँदैछ, विधि पुर्याउनु पर्ने हुन्छ, हामीले विधि विधानलाई मान्नुपर्ने हुन्छ, धर्मशास्त्रलाई मान्नुपर्ने हुन्छ। यी विधानमा टिकेर बसेर हामीले सम्भव कोसिस चाहिँ नै गर्नुपर्ने हुन्छ र यसलाई कोसिस गरेर हामीले लिएर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विवाहको पनि सम्भवता धेरै नै छन्। योग चाहिँ राम्रो देखिरहेको छु। राहु केतुको पोजिसन अलिकति राम्रो देखिनँ। यो दुईवटा राहु केतु बाहेक लगभग लगभग 7वटा ग्रहको डिग्री तपाईँको बडीमा एकदमै राम्रो स्थानमा विराजमान छन्, जो कि तपाईँको लागि अति नै राम्रो राजकारक हुन्। यो अलिकति तपाईँलाई टेन्सन देला। 2089 साल 4 महिना 23 गते, 89 साल 4 महिना 23 गतेसम्म अलिकति टेन्सन तनाव चाहिँ छ। यस समयमा चाहिँ नि अलिकति तपाईँलाई टेन्सन तनाव भएर जाने योग देखिरहेको छ। यति बेला चाहिँ अलिकति समय चाहिँ अलिकति भनेको जस्तो समय चाहिँ नजाला, यसलाई चाहिँ विचार चाहिँ पुऱ्याउनु पनि जरुरी छ। यसको लागि विशेष गरी राहु र केतुको मन्त्र ओम राम राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। यी मन्त्रको उच्चारण गरेर जीवनको अनन्तकालसम्म अगाडि बढेर जान सक्नुहुन्छ। उल्काको मन्त्र पनि उच्चारण गर्नुहोस्, ओम उल्के मम रोगम नाशाय जृम्भय स्वाहा, यी मन्त्रको उच्चारण गर्नुहोस्। रामबाणको रूपमा काम गर्छ। तपाईँले चाहेको कुराहरूमा सफलता पाउने योग छन्।
खाने मुखलाई जुङ्गाले छेक्दैन, छेक्छ त खाने मुखलाई छेक्दैन नि। विनाशकाले विपरीत बुद्धिले मात्र छेक्छन् मान्छेलाई, खाने मुखलाई जुङ्गाले छेक्दैनन्। तपाईँलाई कसैले पनि छेक्दैन, तपाईँको समय छ, तपाईँको तरिकाले हिँड्नेछ। तर टेन्सन तनाव धेरै आउनेछन्, आत्तिने स्वभाव पनि हुनेछन्। यसलाई कन्ट्रोल गर्नुहोला, यी उपाय तरिका विधि गर्नुहोला, यसले कन्ट्रोल गरेर लिएर जान्छ। बिहिबारको दिनमा शुद्ध भोजन खानुहोला। राहुको 89 सालसम्म, उल्काको 81 सालसम्म marriage, career, life, abroad planning, family relation सम्पूर्ण कुरा राम्रो छ। हेल्थमा अलिकति चोटपटक लाग्ने योग छ, मैले बताइहालेँ। यी कुराहरूको उपाय गर्नुहोला। 89 सालसम्म राहुको, 81 सालसम्म उल्काको जप पाठ लाउनुहोला। असार कृष्ण पक्षको तृतीया तिथिमा जप पाठ लाउनुहोला। राशि मकर, मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार छन्। सम्पूर्ण बार देखेको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ यसै गरी म चाहिँ दोस्रो पनि लिन गइरहेको छु। दोस्रो चाहिँ मैले लिने कोसिस गरेको छु। तारा गुरुङजीले भनिदिन्छु, गुरु मेरो यो 21/2/1973 मर्निङमा 3:30 रुम्जाटार हो गुरु भनेर भन्दै हुनुहुन्छ। उहाँले अस्ति पनि हामीलाई म्यासेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो र 1973 यो इङ्ग्लिस डेटमा उहाँले पठाउनु भएको छ। र चाहिँ उहाँ युकेमा आबद्ध हुनुहुन्छ र चाहिँ युकेमा उहाँ आबद्ध हुनुहुन्छ र धेरै समाजसेवी पनि हुनुहुन्छ। अहिले नेपालमै हुनुहुन्छ र नेपालबाट अहिले लकडाउनको कारणले युके फर्किन पाउनु भएको छैन। रुम्जाटार घुमीफिरी रुम्जाटार हामी भन्ने गर्छौँ, हामी उखान पनि छ, घुमीफिरी रुम्जाटार साह्रै राम्रो ठाउँ छ। म त पुगेर आइसकेको छु, यहाँहरू पनि पुग्नु होला। हुन त हाम्रो नेपालको 101 ठाउँ नै 101 नै छ। त्यस कारणले गर्दाखेरि 1973 भन्नुभएको छ। यो 2 महिनाको 21 तारिक भन्नुभएको छ र यस अनुसार चाहिँ नि कन्या राशि आइरहेको छ उहाँको र कन्या राशि छ। म उहाँको जन्मसाल महिनाको त्यो अनुसार म जन्मपत्री चिना तयार भइसकेको छ। फागुन कृष्ण पक्षको चतुर्थी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र हस्त, चन्द्रमा, नाम चाहिँ ठागन देवगन। मङ्गलबारको राति बुधबारको बिहान पखको जन्म रहेको छ। लग्न धनु, धनुको स्वामी बृहस्पति, बृहस्पति गएर विराजमान आफ्नो स्थानबाट द्वितीय भावमा। बोलीमा अलिकति कन्ट्रोल गर्नुपर्छ, बोलीलाई अलिकति विचार पुर्याउनुपर्छ। यहाँको बोलीमा अलिकति मिठो गर्न खोज्दा खोज्दा पनि तितो निस्किहाल्छ। ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः। बिहिबारको दिनमा शुद्ध भोजन बृहस्पतिको यो मन्त्र जप पाठ गर्नु, जीवनको अनन्तकालसम्म गर्नुहोस्। मङ्गलमा राहु अङ्गारक योग छन्, लग्नमा केतु सप्तम भावमा छन्। झनक्क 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 रिसाउने स्वभाव हुनेछन्। सन्किने फन्किने रन्किने झन्किने स्वभाव बढ्लान्। मङ्गलमा राहु यो कस्तो हुन्छ भने यत्तिकै त फायर एलिमेन्ट छ, त्यसमाथि अलिकति आगो लगाइदियो भने के हुन्छ, त्यो रन्किन्छ नि। त्यस्तो सम्भावनाहरू अहिले समय परिस्थितिको अनुसारले बनाएको देखिन्छ। अलिकति आफ्नो रिसलाई कन्ट्रोल पनि गर्नुपर्ने जरुरी छ, किनभने मङ्गलमा राहु अङ्गारक योग राम्रो मानिएन। व्यक्ति विशेष मनको सफा क्लियर कट, सबैलाई गरौँ र सबैलाई रिझाएर जाउँ, राम्रो गरौँ भन्नुहुन्छ, तर के गर्ने, रिसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ पार्नेछन्। मङ्गलबारको दिनमा शुद्ध भोजन खाइदिनु होला। ओम अम अङ्गारकाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उच्चारण गर्नुहोला। रामबाणको रूपमा काम गर्नेछन्। र यो साइजको मूर्ति पितले तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्नुहोला। यसलाई पनि धेरै राम्रो तरिकाले अगाडि बढाएर लिएर जानेछन्। मङ्गलको डिग्री बढीमा गएर विराजमान 10.5 डिग्रीमा छ, लग्न 17.5 डिग्रीमा, लग्नको मालिक बृहस्पतिको डिग्री 7.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा विशेष गरी अहिले तपाईँको महादशा तपाईँको जीवनमा चलिरहेको छ। अहिले शनिको महादशा चलिरहेको छ भने योगिनी दशामा तपाईँको चलिरहेको छ अहिले धान्य। शनिको पोजिसन बढीमा गएर हेर्ने हो भने षष्ठ भावमा छन्। अलिकति पैसा जाने सम्भावनाहरू देखिरहेको छ, पैसा फस्ने सम्भावनाहरू धेरै छ। पैसा जाने आफ्नो भनेको रूपले चाहिँ नटिक्ला, यसलाई विचार गर्नु होला। शनिबारको दिन पनि शुद्ध भोजन खानु होला। ओम सम शनिश्चराय नमः। मङ्गल र राहुको यो यन्त्र पनि पाइन्छ, बजारमा पनि पाइन्छ। यसलाई मङ्गल राहुको यन्त्र बनाएर एउटा धारण पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ यन्त्रमा बिलिभ गर्नुहुन्छ भने माङ्गलिक योग परेको छ। हनुमान चालिसाको पाठ गर्नुहोला दिनमा दुईचोटि। यसलाई चाहिँ त पाठ गर्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। कुनै पनि एउटा इन्द्रियले काम गर्यो भने पुग्यो। हामीले एउटा इन्द्रियलाई अन गर्नु पनि जरुरी छ। हामीले सुन्दा पनि त राम्रो सुन्नु पऱ्यो नि त, स्मेल पनि राम्रो आउनु पऱ्यो नि, हेर्दा पनि राम्रो देख्नु पऱ्यो नि, बोल्दा पनि त राम्रो हुनु पऱ्यो नि। कुनै पनि एउटा इन्द्रियले हामीले राम्रो तरिकाले काम गऱ्यो भने पुग्छ। यसको लागि चाहिँ किनभने धेरै सहज ज्योतिषशास्त्र एउटा सहज सब्जेक्ट हो, इजी सब्जेक्ट हो। यो व्यक्ति विशेषलाई इजी रूपले अगाडि सार्ने हो, गाह्रो पार्दिने अप्ठ्यारो पार्दिने यस्ता कुनै पनि कुराहरू छैनन्। त्यस कारणले गर्दाखेरि शनिको 91 सालसम्म, धान्यको 79 सालसम्म जप पाठ पनि लगाउनलाई यी मन्त्र यी उपायहरू गर्नुहोला। आउने दिन समय बलियो होला। यदि यन्त्र लगाउने मन छ भने यन्त्रमा धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ। शनिको 91 सालसम्म, धान्यको 79 सालसम्म जप पाठ लगाउनु होला। यी फागुन कृष्ण पक्षको चतुर्थी तिथिमा जप पाठ लगाउनु होला। राशि कन्या, कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5, लकी कलर हरियो, लकी बार्सनी कुण्डलीको हिसाबले हेर्ने हो भने आइतबार, बुधबार, सोमबार र शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को व्यक्ति कोही पनि आइसक्नु भएको छ, उहाँहरूको म लिन गइरहेको छु। धेरै दिनदेखि धेरै मान्छेले म्यासेज गरिरहनु भएको छ, तपाईँहरूको म्यासेजलाई म हेरिरहेको छु, नहेरेको होइन। र चाहिने अब चाहिने यहाँ म्यासेज चाहिने यहाँ चाहिँ नि सन्देशजीले पठाइराख्नु भएको छ। सन्देशजीले यहाँले पठाइरहनु भएको छ। उहाँको सबभन्दा माथि म्यासेज आएको थियो 2061 साल। यहाँहरूले कसैले यदि मलाई हिजो पठाउनु भएको छ वाट्सएप र भाइबरमा भने आज हेराउन चाहनुहुन्छ, आज आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने अहिले मलाई म्यासेज चाहिँ पक्कै पनि पठाउनु होला। तपाईँहरूले पनि म लिने कोसिस चाहिँ गर्नेछु। र चाहिँ 12 बजेर 5 मिनट AM भनेपछि रातिको जन्म भन्नुभएको छ। 12 बजेर 5 मिनट जन्म रातिको र जन्मस्थान चाहिँ इटहरी। इटहरीमा परिवार नियोजन want to know everything, परिवार नियोजन want to know everything भनेर भन्नुभएको छ। उहाँले खै के लेख्नुभएको छ, परिवारको बारेमा सायद भन्नुभएको छ। सन्देश तपाईँको एकचोटि मलाई यो डिटेलहरू राम्रोसँग पठाउनु होला। के पठाउनु पर्छ एकचोटि डिटेलहरू पठाउनु होला, त्यसले गर्दाखेरि मलाई राम्रो हुन्छ। Thanks गुरु भनेर भन्नुभएको छ। तारा गुरुजी यहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। Darshan Raj Guru today is my turn भनेर भन्नुभएको छ। नवले यस तपाईँको आज टर्न पनि छ। मनिष पौडेल छेत्रीजी हिजो पनि भन्नुभएको थियो मलाई एकचोटि मनिषजी तपाईँले जन्म साल महिना गते फेरि पठाउनु। शास्त्रीजी फ्रम कलकत्ता हुनुहुन्छ, नमन करते हैं सर, नमन गर्न चाहन्छु। My good friend from India, he is a good astrologer, he is a big astrologer from India. अनि शास्त्रीजी पनि हुनुहुन्छ, भूपेनजी हुनुहुन्छ, सन्तोष बस्नेतजी हुनुहुन्छ र आशिष र सन्तोष बस्नेत, सुशान्त चामलिङ हुनुहुन्छ, उमा गौतमजी आइसक्नुभएको छ, सुशान्तजी आइसक्नुभएको छ, सुनिल यादव, इजी नेपाल र चाहिँ निविक सन्देशजी, सीताजी पनि हुनुहुन्छ। सीताजी पनि म हिजो मैले भनेको थिएँ तर उहाँले सायद गुड कुरा हजुरको गुरु भनेर लेख्दै हुनुहुन्छ। जुजी रहिम र दर्शन भनेर भन्दै हुनुहुन्छ। ल अब चाहिँ नि यो चाहिँ नि सन्देशजीको मलाई म्यासेज आएन। सन्देशजी तपाईँको म्यासेज मलाई क्लियर गर्नुहोस्, होइन भने मैले चाहिँ अर्को लिनुपर्ने हुन्छ। तपाईँको नमस्ते फ्रम क्यानाडा भन्दै हुनुहुन्छ, लक्ष्मण खड्का भन्दै हुनुहुन्छ। क्यानाडाको कुन ठाउँबाट लक्ष्मणजी? सेन्ड मी your details, मलाई एकचोटि डिटेल्सहरू पठाइदिनु। नमस्ते गुरु भनेर पठाउँदै हुनुहुन्छ। मलाई सेन्ड मी your details, जन्मसाल महिना गते कसको बारेमा हो। म चाहिँ सबभन्दा पहिले यसमा म लिन गएर आज इजी नेपालजीको पनि लिन्छु म, त्यसपछि इजी नेपालजीको पनि लिन्छु म, नोबलिस्टजीको पनि लिन्छु र म यतातिर म चाहिँ लिन गइरहेको छु, यतातिर म लिन गइरहेको छु, यतातिर चाहिँ नि मनिष पौडेल छेत्रीजीको पनि लिन गइरहेको छु। र उहाँहरूको डेट अफ बर्थ अनुसार त्रिलोचन पोखरेलजीले मलाई भाइबर गर्नुहुन्छ, कृपया भाइबर अहिले नगरिदिनु होला। अहिलेको समयमा म भाइबर डाइरेक्टली यहाँबाट हेर्न सकिरहेको हुँदैन, म किनभने भाइबरमा जानको लागि यसलाई आउट गर्नुपर्छ, आउट गर्दाखेरि भाइबरमा हेर्न सक्दिनँ। सो that's why तपाईँले चाहिँ मलाई फेसबुकमै म्यासेज पठाइदिनुहोस्। सो र बेलुकाको भन्दै हुनुहुन्छ यो जन्म समय मनिष पौडेल छेत्रीजीको हो, यो 2032 साल 11 महिना 6 गतेको भन्दै हुनुहुन्छ, बेलुकाको समय वेडनेसडे, जन्मस्थान जलेश्वर भन्दै हुनुहुन्छ। हामी तपाईँमध्ये कतिजनालाई थाहा छ जलेश्वर? जनकपुरबाट 17 किलोमिटर दक्षिणतिर जानुपर्छ। महादेव स्थान अति नै फेमस छ र अति नै राम्रो ठाउँ छ। जलेश्वर पनि अद्भुत छन्। धेरै व्यक्तित्वहरू जलेश्वरबाट बिलोङ्स गर्नुहुन्छ र त्यहाँबाट इन्डियाको बोर्डर पनि सुरु हुन्छ, भिट्ठा मोर भनेर भन्ने गरिएको छ र चाहिँ नै अति नै राम्रो ठाउँ छ। जनकपुरबाट 17 किलोमिटर दक्षिणमा पर्छ। मनिषजी पनि त्यहीँबाट जन्मनु भएको रहेछ, उहाँको जलेश्वर स्थान रहेको छन्। र यसअनुसार यहाँको जन्मपत्री चिना तयार भइसकेको छ र म फलगणना गर्न गइरहेको छु। फागुन कृष्ण पक्षको तृतीया तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नामश्री पुगन देवगन। बुधबारको जन्म लग्न चाहिँ कर्क लग्न परेको छ। लग्नको स्वामी चन्द्रमा, चन्द्रमा गएर विराजमान आफ्नो स्थानबाट तृतीय भावमा गएर विराजमान छन्। त्यस स्थानको मालिक बुध, बुध गएर सप्तम भावमा। जीवनमा ब्याङ्किङ सेक्टर, जीवनमा व्यापार, यी दुईटा सेक्टर राम्रो भएको देखिन्छ। ग्रहहरूको अवस्था हेर्दा पनि 12.5 डिग्रीको लग्न, लग्नको मालिक बुध, लग्नको मालिक चन्द्रमाको डिग्री 11.5 11 डिग्रीमा विराजमान छन्। र ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरूमा अहिले विशेष गरी चलिरहेको छ, ग्रहहरूको यहाँको अवस्था चलिरहेको छ। बृहस्पतिको महादशा चलिरहेको छ भने योगिनी दशामा यहाँको जीवनमा यहाँलाई चलिरहेको छन्। अहिले योगिनी दशामा यहाँको जीवनमा यहाँलाई चलिरहेको छ मङ्गला, यता बृहस्पति उता मङ्गला चलिरहेको छन् र बृहस्पति र मङ्गलाको पोजिसन समय परिस्थिति राम्रो छ। अहिले गोल्डन टाइम होइन, डायमन्ड समय छ। यति बेला हेर्ने बस्ने कुर्ने कुरो आउँदैन मनिष सर, यति बेला हेर्ने बस्ने कुर्ने सुन्ने कुरो आउँदैन। हाम्रो बाल्यकाल सँगसँगै जस्तो बितेको थियो, हामी अलिकति रमाइलै थियो त्यस टाइममा। मनिषजीको पनि यो कुराहरू उहाँलाई पनि थाहा होला, स्मरण होला। त्यस कारणले गर्दाखेरि अब यसमा अलिकति विचार चाहिँ गर्नुपर्छ। तपाईँको जीवनमा सबभन्दा राम्रो गोल्डन कुरा चाहिँ व्यापार हुनेछन्। अहिले जे कुरामा आबद्ध हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यो त छँदैछ, यसले केही बिगारेको छैन। तर यदि व्यापारमा विशेष गरी कपडाको, मेडिकल सेक्टरको, फाइनेन्ससँग सम्बन्धी, यी सेक्टरको, काठसँग सम्बन्धी, ठेक्कापट्टासँग सम्बन्धी, फलामसँग सम्बन्धी, जग्गा जमिनसँग सम्बन्धी कुनै पनि व्यापार गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछन्। गोल्डन होइन डायमन्ड समय राम्रो छन्।
सूर्यको पोजिसन अलिकति खराब छ, मुटु रोगसँग सम्बन्धित केही रोगहरू पनि हुने चान्सेसहरू देखिरहेको छ। यसमा अलिकति कन्ट्रोल गर्नु पर्ला। राहु केतुको अवस्था अलिकति कमजोर देखिरहेको छ, यसलाई पनि कन्ट्रोल गर्नु पर्ला। शिरमा चोट लाग्ने सम्भावनाहरू पनि देखिरहेको छन्, यसलाई पनि कन्ट्रोल गर्नुपर्ने होला। यसको लागि उपाय तरिका विधि बताउँछु। आइतबारको दिनमा शुद्ध भोजन, आइतबारको दिनमा शुद्ध भोजन गरेर अगाडि बढ्नु पर्यो। आइतबारको दिनलाई शुद्ध भोजनमा प्रायोरिटीमा राख्नु पर्यो। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्, रामबाणको रूपमा काम गर्नेछन्। ओम घृणी सूर्याय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। अद्भुत अद्भुत फाइदा दिन्छन्, अद्भुत फाइदा दिन्छन् र अद्भुत तरिकाले तपाईँलाई लिएर अगाडि बढाएर लिएर जान सक्छन्। त्यस कारणले यसमा अलिकति यहाँले विचार चाहिँ पुऱ्याउनु पर्यो। तपाईँको जीवन एकदमै राम्रो छ त। अब गुरुले राम्रो छ भनिदिनु भयो, जीवन त राम्रो भएन, के कारणले भन्ने कुरा धेरै व्यक्तित्वहरूको क्वेसन छन्। राम्रो बनाउनु पर्छ। राम्रो समय छ भन्नुको मतलब मौसम राम्रो छ, निस्कनुस् बजारमा। तर मौसम राम्रो छ भन्नुको मतलब यो त होइन कि पानी पर्दै पर्दैन, घाम लाग्दै लाग्दैन भन्ने त होइन नि। छाताको व्यवस्था त गरेर हिँड्नु पर्यो नि त। यो पो तरिका हो त, यो पो विधि हो त। मौसमले राम्रो भनेको छ, तर आफू समय परिस्थिति राम्रो छ भन्दाखेरि हामीले त्यसमा अरू परिश्रम गर्न सक्छौँ। अहिले परिश्रम गरेको फल प्राप्त हुनेछन्। घाँस, बाँस, कपास, यो तिनवटा कुरा व्यवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराको, यो चिजको समय राम्रो छन्। घर जग्गा जमिन जोड्ने, गाडी घोडा जोड्ने, हरेक कुराको गोल्डन हेर्ने डायमन्ड समय आएको छ। आफूलाई भोग विलास हुने चिज, आफूलाई चाहिने चिज, तपाईँहरूलाई चाहिने चिजको समय आएको छ। तर मनमा चिन्ता, टेन्सन, तनाव अलिअलि मात्रामा बढी नै रहेको देखिन्छन्। यो कारण चाहिँ यी ग्रहहरू हुन्। यसको उपाय गर्नुहोस्। राहु केतु सूर्यको उपाय लिएर जान्छन्, रामबाणको रूपमा यसले काम गरेर लिएर जान्छन्। बृहस्पतिको 83 सालसम्म, मङ्गलाको 77 सालसम्म एउटा डेट दिइरहेको छु, 2077 साल 11 महिना 5 गते, 77 साल 11 महिना 5 गते पछिको समय गोल्डन हेर्न डायमन्ड समय आउनेछ। त्यसपछिको समय तपाईँको लागि अति नै रामबाणको रूपमा काम गरेर लिएर जानेछन्। 83सम्म बृहस्पतिको, मङ्गलाको 77 सालसम्म जप पाठ लाउनुहोस्। फागुन कृष्ण पक्षको तृतीया तिथिमा जप पाठ लाउनुहोस्। राशि चाहिने कन्या राशि, कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5 छ, लकी कलर हरियो, लकी बार छ। कुण्डलीको हिसाबले हेर्ने भने आइतबार बाहेक सम्पूर्ण बार राम्रो देखेको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा मित्र यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँहरूले पनि यसै गरी म्यासेज पठाइदिनु होला, आफ्नो बारेमा सोध्नुहोला। रियल नेम, रियल तरिकाले कुन ठाउँबाट पठाउँदै हुनुहुन्छ, जन्म साल, महिना, गते, एएम पिएम छुट्याउनु होला र 5वटा क्वेसन लेखेर पठाउनु होला। नआत्तिनु होला। दिनमा 4-5 चोटि पानी पिउनुहोस्, तातो पानीको सेवन गर्नुहोस्, दुध खानुहुन्छ भने दुध पिउनुहोस्, चिया पिउनुहुन्छ भने चिया पिउनुहोस्, गरम राख्नुहोस् जिउलाई। दिनमा 2 चोटि भेपर गर्नुहोस्, बिहान बेलुका गार्गल गर्नुहोस्, नुन पानीले गार्गल गरे पनि पुग्छ। यसै गरी तपाईँले चाहिने सकिन्छ भने चाहिने दिनमा 2-3 चोटि भेपर पनि लिनुहोस्। यसलाई गर्नुहोस्। इम्युन सिस्टम बलियो बनाउनको लागि काढा बनाएर खानुहोस्। त्यसमा विशेष गरी हर्दी, जसलाई बेसार भन्ने गर्छौँ हामी, अदुवा, यी चिजहरूको मिश्रण हुनुपर्ने जरुरी छ। अलिकति कागती पनि राखिदिनु होला, काम गर्ला त्यसले। यी कुराहरू गर्नुहोस्। अनि चाहिने त्यसमा सकिन्छ भने गिलोय, तुलसीको पत्ता, यीहरूलाई मिश्रण गरेर काढा पिएर बनाउनु गर्नुहोस्। राम्रोसँग काढा पिउनुहोस्। हामी कति टेक्निकल नलेजहरू छ, आत्ति हाल्नुपर्ने जरुरी छैन। यो भइजाला, त्यो भइजाला, भयङ्कर भइजाला, यो भइजाला, प्यानिक भइहाल्नु पनि जरुरी छैन। यो त के देखेको छैन, अहिले जति पनि मान्छे बाहिरबाट आउँदै हुनुहुन्छ उहाँहरूमा यो चाहिँ रोग आइरहेको छन्। उहाँहरूको उसबाट चाहिँ त्यो पनि उहाँहरूले ल्याएको होइन, उहाँहरू सरुवा रोग हो नि त, यो आएको छ अवस्था। त्यस कारणले गर्दाखेरि अहिले भर्खर पनि हामीले देख्यौँ, जुन चाहिँ सन सिटी एपार्टमेन्टमा 3 जनामा देख्दाखेरि श्रीमतीमा थिएन, 3 जना सँगसँगै हुँदा पनि श्रीमतीमा थिएन, इम्युन सिस्टमले बचाएको छन् त्यहाँ। त्यस कारणले गर्दाखेरि सरकारले दिएको मापदण्ड, सरकारले भनेको कुराहरूमा, रियल न्युजमा, रियल कुरामा हामी चाहिँ विश्वास गरौँ, अन्यथा आफै मनग्रन्थ मन कुराहरूतिर नलागिदिउँ। र कतिपय कुरा सरकारले भन्नुभएको चिजमा हामीले सरकारलाई साथ दिनुपर्ने हुन्छन्। त्यस कारणले त्यसमा विशेष गरी के के कुरा भन्नुभएको छ भनेको MOHP, minister of health and population, यो चाहिँ साइटमा गएर लाइक गरौँ। उहाँहरूको वेबसाइट छ, उहाँहरूको पेज छ, एप्लिकेसन आइसकेको छ। यो कुराहरूमा लाइक गरौँ, उहाँहरूले भनेको कुराहरूमा अगाडि बढौँ। सकिन्छ भने आफ्नो घरायसी कामहरू चाहिँ हामी आफूले बसेर गर्ने कुराहरू चाहिँ गरौँ। मन्त्र पाठमा यदि बिलिभ गर्नुहुन्छ, मन्त्र पाठमा यहाँलाई बिलिभ लाग्छ छ भने मन्त्र पाठ गरौँ, रामबाणको रूपमा काम गर्छ। आफूलाई मन्त्रले कन्ट्रोल गर्छ, तपाईँको मन र दिमागको मेकानिजमलाई यसले कन्ट्रोल गर्छ। मन र दिमागको मेकानिजमलाई कन्ट्रोल गरे पनि धेरै पुगेन र। अब हामी के छौँ भने लोभी शरीर छ, लोभी मान्छे छौँ, पैसै आउनुपर्छ भन्ने जहाँबाट पनि सोचिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि यो मटेरियलिस्ट लाइफमा यो पैसाले चाहिँ अलिकति अवस्था चाहिँ अप एन्ड डाउन चाहिँ गरेको देखिन्छ। तर मनलाई कन्ट्रोल गर्नुहोस्, दिमागलाई कन्ट्रोल गर्नुहोस्, तपाईँमा ट्यालेन्ट ल्याउनुहोस्, तपाईँमा खुबी ल्याउनुहोस्, तपाईँमा ती ट्यालेन्ट, ती खुबी ल्याउनु भयो भने त पैसा त वरिपरि घुमेर पो आउँछ त। यो काम चाहिँ एकचोटि गरौँ। पक्कै पनि अर्को म्यासेज पनि म लिन गइरहेको छु। यसै गरी मैले चाहिँ यहाँ म्यासेज लिन गइरहेको छु र उहाँको म्यासेज इजी नेपालजीको म्यासेजलाई म लिन गइरहेको छु। इजी नेपालजीको म्यासेज मैले यहाँ देखिरहेको छु। उहाँले पठाउनु भएको छ, गुरुजी आज आउँछ मेरो पालो भन्नुभएको थियो। 2051 साल 12 महिना 26 गते, समय बेलुका करिब 8 बजे, जन्मस्थान थापाथली हस्पिटल भन्नुभएको छ। यो चाहिँ इजी नेपालजी। इजी नेपालजी तपाईँको मलाई रियल नेम पनि पठाइदिनु होला एकचोटि, किनभने नेम चाहिँ सम्बोधन गर्नुपर्ने जरुरी हुन्छ। के नाम हो तपाईँको थाहा भइरहेको छैन नाम नै, किनभने हामीले युनिक युनिक फेसबुकमा नाम लेखिरहेको हुन्छु। फेसबुकमा युनिक युनिक नामहरू लेख्दाखेरि भोलि पर्सि तपाईँहरूले 10 ठाउँमा ट्राई गर्नुहुन्छ, विदेशतिर ट्राई गर्नुहुन्छ, विदेशतिर ट्राई गर्दाखेरि तपाईँहरूको नाम खोज्दाखेरि पाउँदैन त्यहाँनिर। त्यस कारणले गर्दाखेरि त्यो फेसबुकमा रियल नेम राख्नुहोला, जसले गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। बेलुका करिब 8 बजे भन्नुभएको छ। बेलुकाको 8 बजेको जन्मस्थान चाहिँ थापाथली हस्पिटल, थापाथली हस्पिटल भन्नुभएको छ। र विशेष गरी गुरुजी आज आउँछ मेरो पालो भन्नुभएको थियो। तपाईँको पालो आइसक्यो इजी नेपालजी। तपाईँको यसअनुसार राशि चाहिँ कर्कट राशि आएको छन् र चैत्र शुक्ल पक्षको नवमी तिथि, राशि कर्कट, स्वामी चन्द्रमा, नक्षत्र तीक्ष्ण, नक्षत्र स्वामी शून्य, नक्षत्र स्वामी तीक्ष्ण, नक्षत्र स्वामी शनि, नाम अक्षर हो गण देवगण। आइतबारको जन्म, लग्न चाहिँ तुला लग्न, लग्नको स्वामी शुक्र, शुक्र गएर विराजमान छन् आफ्नो स्थानबाट गएर विराजमान, पञ्चम भावमा मित्र गृह गएर विराजमान छन्। 16.5 डिग्रीको लग्न, लग्नको मालिक शुक्रको डिग्री गएर 21.5 डिग्रीमा विराजमान भएको छन्। विवाह, ग्रह दशा, धन सम्पत्ति, स्वदेश विदेश कता राम्रो हुन्छ, जब अनि अगाडिको समयहरू भन्नुभएको छ। विवाहको समय सबभन्दा पहिले भन्नुभएको छ। सप्तम स्थानको मालिक मङ्गल, महालक्ष्मी राजयोग छ। चाहन्छु नि केटी लाइफमा आउन छैनन्, केही एजुकेटेड, केही राम्रो बलियो र घर परिवारमा अलिकति पैसाको मात्राले मात्र होइन कि वेल्दी फ्यामिली भेट्नुहुने चान्सेस छन्। केतुले के भन्छ भने तिमी वेल्दी फ्यामिली त ल्याउने छौ हेर इजी, तर चाहिँ म अलिकति तिमीलाई चाहिँ अप्ठ्यारो र बन्धनमा पारिदिनेछु, तिमीलाई लभ सिक्वेन्सहरूमा म पारिदिनेछु, जसले गर्दाखेरि तिमीलाई अप्ठ्यारो हुनेछन्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उच्चारण गर्नु जीवनको अनन्तकालसम्म। अब महादशाको रूप हेर्न गइरहेको छ। महादशा के चलिरहेको छ, महादशामा के हिँडिरहेको छ, कस्तो महादशा तपाईँको जीवनमा चलिरहेको छ। अहिले भन्दाखेरि केतुकै महादशा चलिरहेको छ। कुच्चो लगाउने काम गर्नुहोस् घरमा अहिले, यो बानी बसालिहाल्नुहोस्। राइट समय छ, राइट टाइम छ, कुच्चो लगाउने काम गरौँ हजुर। यो चाहिँ बडा राइट समय छ, समयको माग छ। जो व्यक्तिको जीवनमा केतुले सताएका छन्, जो व्यक्तिलाई अप्ठ्यारो पारेको छन् भने कुच्चो लगाउने काम गर्नुहोस् घरको। यसबाट दुईवटा फाइदा। नम्बर एउटा फाइदा, केतु पनि क्लिन हुँदै जान्छन्। नम्बर दोस्रो फाइदा, तपाईँले घरको वास्तु पनि क्लिन गर्दै हुनुहुन्छ। एउटा फिल गरौँ न, यो ग्रह भनेको के हो? ल एकछिन यसलाई यसो एनर्जीको कुरा एकछिनलाई यता राख्ने हो भने ग्रह के हो? मन होइन र? मन माने राम्रो, मन नमाने नराम्रो होइन र? एनर्जी छ, भाइब्रेसन छ, रेडिएसन छ, यो त हेरिसकेको कुरा। अब यसमा प्रुफ धेरै गरिरहनु पर्ने जरुरी छैन। यो भाइब्रेसन त हो नि, यो सबै कुराहरू एनर्जी त हो नि। पृथ्वीमा सूर्यको किरणै आएन भने, चन्द्रमाको किरणै आएन भने खतम भएन त? कसरी नमान्ने ग्रह नक्षत्रलाई? हो, यस सम्बन्धी रिड, यस सम्बन्धी रिसर्च यो ठुलो कुरा हो, अनुसन्धान ठुलो कुरा हो, रिसोर्सेस ठुलो कुरा हो र यसको डेप्थमा पस्नु ठुलो कुरा हो। हामीले एउटा टिम बनाइरहेको छ, रिसर्च टिम। यसमा गुरुवर्ग हुनुहुन्छ, केही एक दुईवटा साइन्टिस्टहरू पनि हुनुहुन्छ। टिम बनाइरहेको छु र चाहिने मैले कार्यक्रममा अस्ति पनि भनेको थिएँ, मैले मेरो पुरा जीवन नै ज्योतिषशास्त्रमा लगाइदिन्छु। अब जति बाँकी छ यो पुरा जीवन मेरो ज्योतिषशास्त्रको लागि, मेरो ज्योतिषशास्त्र, हाम्रो ज्योतिषशास्त्रको लागि केही रिसर्च गरौँ न त, केही यस्तो चिज देखाउँ न त। त्यस कारणले गर्दाखेरि समय तपाईँको यो गरौँ। एउटा डेट दिन्छु, 2081 साल 9 महिना 6 गते, 81 साल 9 महिना 6 गतेसम्म त्यति राम्रो समय छैन भनाइको तात्पर्य के त? यति राम्रो समय छैन भनाइको तात्पर्य के त? डबल स्ट्रगलिङ गर्नु पर्यो तपाईँले, ओभर टाइम गर्नु पर्यो तपाईँले। गरौँ न त, अहिले ओभर टाइम गरेको फाइदा पछि गएर हुन्छ, बोनसमा होइन ट्रिपल बोनसमा पाउनुहुन्छ तपाईँले तपाईँको जीवनमा यो कुराहरू। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम बुम बुधाय नमः, ओम ग्रीनी सूर्याय नमः। आइतबार र बुधबारको दिनमा शुद्ध भोजन। ओम ह्रीं सङ्कटे मम रोगम नाशाय स्वाहा, यो मन्त्रको उच्चारण गर्नुहोस्। विदेशभन्दा स्वदेश राम्रो देखिराखेको छु र तपाईँलाई विशेष गरी जग्गा जमिनको व्यापार गर्नुभयो भने तपाईँको लागि सुनमा सुगन्ध हुनेछन्। फलामको, पानीको, कपडाको यी व्यापारहरू गर्नुभयो भने सुनमा सुगन्ध हुनेछन्। एकचोटि गरेर त हेर्नुहोस्। पार्टनरसिप व्यापार फाप्दैन, फेरि स्लोली नै अगाडि बढ्नुहोस्, केही छैन, हतार छैन। हतार हतार गर्नुभयो भने के थाहा, गाह्रो पनि त हुन्छ नि। त्यसले यो कुरालाई जिम्मेवारी लिउँ। ग्रहदशा अहिलेको अवस्थामा अलिकति कमजोर देखिएको छ। धन सम्पत्ति राम्रो कमाउने योग छ, महालक्ष्मी राजयोग परेको छ। तपाईँलाई नकमाउनु त कसले कमाउने?
विदेश कता राम्रो हुन्छ? यदि जानै चाहनुहुन्छ भने 81 साल 9 महिना 6 गते पछिको योग राम्रो छ। होइन, त्योभन्दा पहिले हतार गर्नुहुन्छ भने 78 साल 8 महिना 23 गतेतिर पश्चिमतिर र पूर्वतिरको यात्रा तपाईँको लागि राम्रो भएर जाने योग देखिरहेको छु। केतुको 81 सालसम्म, सङ्कटाको 84 सालसम्म जप पाठ लगाउनु होला। कहिले भन्दाखेरि यो चाहिँ चैत शुक्ल पक्षको नवमी तिथिमा राशि कर्कट, कर्कट राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ सोमबार, मङ्गलबार, शुक्रबार, शनिबार र बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई मेसेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म अर्को मेसेज पनि नरोकिकन लिन गइरहेको छु। नोबेलिस्टजीको लिन गइरहेको छु, यसपछि अभयजीको लिन्छु। उहाँले पनि धेरै दिनदेखि अभयजीले पनि गरिराख्नु भएको छ र नोबेलजीको पनि लिन गइरहेको छु। दर्शन गुरु भनिन्छ नोबेलिस्ट सुदामा मिनी शर्मा, सुदामा मिनी शर्मा। अब युनिक युनिक नामहरू छन् यहाँहरूले राख्नुभएको। अलिकति मैले भनिहालेँ। अब यो कतिपय कुराहरूमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ रियल नेम राख्यो भने हामीलाई जति पनि कुराहरू यदि तपाईँहरूले कुनै एम्बेसीहरू ट्राई गर्दै हुनुहुन्छ, उहाँहरूले खोज्ने ठाउँ भनेको कहाँ हो? त्यहीँ त हो नि, तपाईँको फेसबुक हेर्ने हो। यी कुराहरूमा पछि गएर चेक गर्दाखेरि तपाईँको नाम नभेट्न पनि सक्छन्। त्यस कारण ती कुराहरूमा सानो सानो कुरामा विचार पुर्याउनु होला, रियल नेम राख्नु होला। रियल नेम राख्दाखेरि ठिक भएर जान्छन्। काठमाडौँको जन्म भन्नुभएको छ। 1976 6 जुनको 4 तारिक 5 बजेर 11 मिनट भन्नुभएको छ। काठमाडौँ भन्नुभएको छ। Will I get name fame, good earning from my writing career and how will her life be, how will her life be. यो कसको छोरीको बारेमा सोध्नु भएको हो? यस, छोरीको बारेमा सोधिरहनु छ। माइरा उहाँको भन्नुभएको छ, my daughter भन्नुभएको छ। र 2019 9/1 यो छोरीको बारेमा पनि पठाउनु भएको छ, सायद आफ्नो बारेमा पनि पठाउनु भएको छ। दुई दुईवटा चाहिँ हेर्न मिल्दैन, एकचोटिमा एकचोटि हेर्न मिल्छ। तपाईँको बारेमा भन्नुभएको छ, fame, good earning from writing career, आफ्नो बारेमा सोध्नु भएको छ उहाँले। विशेष गरी चाहिँ राइटिङ करियरबाट नेम फेम छ कि छैन भनेर सोधिराख्नु भएको छ। म उहाँको फल गणना गर्न गइरहेको छु। ज्येष्ठ शुक्ल पक्षको शुक्रबारको दिन, तिथि चाहिँ षष्ठी, राशि सिंह, स्वामी सूर्य, नक्षत्र मघ, स्वामी केतु, नाम चाहिँ माघ, गण राक्षसगण र वृष लग्न परेको छ। लग्नको मालिक शुक्र स्वग्रही विराजमान छन्। मालव्य योग, कुलदीप योग, रोचक योग परेको छ। पञ्च महापुरुषमा पर्ने टप 5 योग परेको छ। जीवनमा राइटिङ पेसा नछोड्नुहोला, तपाईँको लागि अति नै राम्रो भएर जानेछ। यसको टप लेभलमा पुग्नु हुने योग छ। सूर्यले यस्तै कुरा अङ्कित दिइरहेको छ। मङ्गल र शनिकोले एक किसिमको विस्फोटक योग बनाएको छ। तृतीय भावमा विस्फोटक योग काम गर्छ। तृतीय भावमा विस्फोटक योग काम गर्छ। म एउटा सानो इक्जाम्पल दिन्छु। मान्नुहोस् रोड बनाउनु छ, रोडमा पहाड छ भने रोडलाई फोड्नलाई आर्मीहरूले के गर्ने गर्नुहुन्छ? विस्फोट गर्नुहुन्छ। त्यो गरेन भने के हुन्छ? रोडै बन्दैन, पहाडै फुट्दैन हो। त्यस कारणले तपाईँको त्यो पराक्रम, त्यो पुरुषार्थ, त्यो हिम्मत, त्यो बललाई विस्फोटक बनेको छ। तपाईँ फायर जस्तो हुनुहुन्छ, लागेपछि लागेको लागे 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 र अति नै राम्रो राजकारक योग छन्। बृहस्पतिमा केतु गुरु चाण्डाल योग पनि परेको छ, दृष्टिगत परेको छ र बुधमा केतु ग्रहण योग पनि परेको छ। गर्दा गर्दै फल्ने र फल्नै पाउनुहुन्न कहिलेकाहीँ भनेको कुरामा अगाडि बढ्दाखेरि अलिकति अफजोस पाउनुहुन्छ। तर तपाईँ डेली लाइफमा तपाईँले यी कुराहरू पचाइसक्नुपर्छ, हेरिसक्नुपर्छ, बुझिसक्नुपर्छ, जानिसक्नुपर्छ, गरिसक्नुपर्छ र अब जे भए पनि के फरक पर्नेवाला छैन भनेर बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि विचार पुर्याएर जानु पनि जरुरी देखिरहेको छु। यसको लागि ओम ब्रीं बृहस्पतये नमः, ओम बुम बुधाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। रामबाणको रूपमा काम गर्छ। सूर्यले, चन्द्रमाले र प्रत्येक प्लानेटले तपाईँ को हो के हो भन्दैनन्। उसले सबलाई समान हकले, समान तरिकाले, हरियो पहेँलो सेतो रातो यस्तो पनि हेर्दैनन्। उसले सबलाई एउटै एनर्जी दिन्छ। हामी तपाईँ को हो र? त्यस कारणले गर्दाखेरि जबसम्म सूर्य छ, सूर्यको वरिपरि प्लानेटहरू छ, तबसम्म हामी छौँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई नबिर्सौँ र नआत्तौँ। यी उपाय, यी तरिका अगाडि जाने साह्रो महादशाको रूपमा अहिले जीवनमा तपाईँलाई मङ्गलको महादशा चलिरहेको छ भने योगिनी दशाको रूपमा तपाईँलाई उल्का चलिरहेको छ। अहिलेको समय एउटा डेट टिप्नुहोला, 80 साल 2 महिना 21 गते, 80 साल 2 महिना 21 गतेसम्म तपाईँलाई भ्रम पैदा गरिदिने मान्छे, तपाईँलाई अप्ठ्यारो तपाईँको साथीभाइहरू आउने चान्सेस बलियो हुनेछन्। तपाईँलाई फुर्काइदिने, उच्काइदिने व्यक्तित्वहरू आउनेछन्। यसबाट कन्ट्रोल हुनुहोला। तपाईँ जे हुनुहुन्छ त्यही ठिक छ। के गर्छस् मङ्गलले आफ्नै ढङ्गले। हामी जे छौँ त्यही ठिक छौँ। धेरै हामी मङ्गले बन्नुपर्ने जरुरी नै छैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ। त्यही कुरालाई अगाडि सार्नुहोस्, त्यही कुरा राम्रो छ। गोल्डन समय, गोल्डन लाइफ, गोल्डन टाइम जीवनमा छ। 77 साल 8 महिना 18 गतेपछिको समय तपाईँको लागि राम्रो भएर जाने योग देखिरहेको छ। यसपछिको समय तपाईँले चाहेको जस्तो कुराहरू भएर जानेछन्। तर यति बेलासम्म तपाईँलाई उपाय पनि गर्नु पर्यो। यी उपायहरूलाई गरेर जानुभयो भने आउने दिन समय राम्रो हुन्छ। मङ्गलको 82सम्म, उल्काको 80 सालसम्म जप पाठ लगाउनु होला। जेठ शुक्ल पक्षको षष्ठी तिथिमा राशि सिंह, सिंह राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार शनि। कुण्डलीको हिसाबले हेर्ने भने सोमबार, शुक्रबार, आइतबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि समय भइसकेको छ।
यहाँहरूको आउँदै हुनुहुन्छ। प्रतीक लामिछानेजी हुनुहुन्छ, गुरु नमस्कार भन्दै हुनुहुन्छ र प्रतीकजी गुरु प्रणाम भन्दै हुनुहुन्छ, नमस्ते फ्रम क्यानाडा भन्दै हुनुहुन्छ। मैले यहाँहरूको म्यासेज हेर्दैछु। मेरो छोरीको जन्म भनेर हिजो विष्णु प्रसादजीले पनि भन्दै हुनुहुन्छ। स्वास्थ्य स्थिति हिजो सायद उहाँको एउटा हेरिसकेँ। महेश नेपालीजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। लक्ष्मण खड्काजी पनि आइसक्नुहुन्छ, क्यानाडाको डेमोबाट हुँदै हुनुहुन्छ। Wow, so send me your details sir, तपाईँको जन्म साल महिना गतेहरू पठाउनुहोस्, म भयो भने हेर्छु। विजय केसीजी उहाँ जापानबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। मित्र हुनुहुन्छ जापानको, हालखबर के छ एकचोटि पठाउनु होला। बबलु खान दाई हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु, उहाँले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। हिजो भोलि भन्नुभएको थियो दाहाल सरू कोइरालाजी। सरू कोइरालाजी यो 74 साल 8 महिना 11 बजेर 30 मिनट विराटनगर भन्नुभएको छ, म हेरिदिन्छु। सन्देशजीको गुरुजी लोकेसन इटहरी परिवार नियोजन hospital want to know everything, hospital want to know everything, मैले अलिक बुझिनँ। गुरुजी लोकेसन चाहिँ इटहरी भन्नुभएको छ, परिवार नियोजन hospital want to know everything, यो चाहिँ अलिकति के भन्नुभयो मैले बुझिनँ। तपाईँले मलाई म्यासेज पठाउनु होला, इनबक्स गर्नुहोला, अलिक प्रष्टसँग म्यासेज लेख्नुहोस्। हस्पिटलले के वान्ट गर्न चाहनुभएको छ, के बुझ्न चाहनुभएको छ। गुरुजी नमस्ते भन्दै हुनुहुन्छ। अनिता राणाजी हुनुहुन्छ, उहाँ नमन गर्न चाहन्छु, बुटोलबाट हुनुहुन्छ। वास्तु आचार्य सुधारजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। प्लिज गुरुजी भन्दै भन्दै हुनुहुन्छ। डिटेलमै मैले हेरिदिएको छु। र दाहाल सरू कोइरालाजीको अघि भर्खर 11:30 भन्नुभयो, यहाँ फेरि 12:30 भन्नुभयो। तपाईँको अलिकति कन्फ्युजन छ कि अलिकति मलाई कन्फर्म भन्नु होला। गुरुले भन्नुभएको सबै कुरालाई विश्वास जाग्छ। एस्ट्रो ज्योति गर्ग हुनुहुन्छ, उहाँ हिज फ्रम इन्डियाबाट हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ। सन्जु भट्टजी उहाँ पनि मित्र हुनुहुन्छ, उहाँ योग गुरु पनि हुनुहुन्छ र आयुर्वेदमा राम्रो ज्ञान राख्नुभएको छ, एकदमै सिम्पल पर्सन हुनुहुन्छ। हिज फ्रम हङकङ, उहाँ हङकङबाट हुनुहुन्छ। सन्जुजी हुनुहुन्छ र चुटामणि ढकालजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। नाइस भनेर लेखेर पठाउनुहुन्छ, नमन गर्न चाहन्छु। स्नेहाजी हुनुहुन्छ, शिला श्रेष्ठजी हुनुहुन्छ, किरण विशीजी दाई हुनुहुन्छ, नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। स्टे होम स्टे सेफ भन्न चाहन्छु। प्रमोद ढकालजी पनि हुनुहुन्छ, स्मृता कार्कीजी सधैँ कार्यक्रम हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। निशा श्रेष्ठजी गुरुजी नमस्कार भन्दै भन्दै हुनुहुन्छ। सुमित्राजी हुनुहुन्छ र धेरै व्यक्तित्वहरू आइसक्नु भएको छ यहाँ, लगभग लगभग धेरै व्यक्तित्वहरू आइसक्नु छ। अनुमम तपाईँको आज म लिन्छु, अनुजी लिन्छु। Waiting waiting Anju from Melbourne, 2015 15 11 11 2000 2 जुन 2015 11:10 म तपाईँको लागि लिइराखेको छु, अगाडि सार्दैछु, आत्तिनुपर्ने जरुरी छैन, नरुनुहोस्, रुने साइन नपठाउनुहोस्, चिन्ता लिनुपर्ने जरुरी छैन। 2 जुन भन्नुभएको छ, 6 जुन भन्नुभएको छ, जन्म समय 2 जुन मेलबर्नको हस्पिटल भन्नुभएको छ। यो 11:10। अब यो लङ्गिच्युड र ल्याटिच्युडलाई हामीले मिलाउनु पर्ने हुन्छ, म मिलाइदिन्छु। यहाँनिर अस्ट्रेलियामा जानु पऱ्यो सबभन्दा पहिले हामी अस्ट्रेलियाको, मलाई अलिकति यसको लागि समय चाहिन्छ, म अस्ट्रेलिया पहिले पस्नुपर्ने भयो। अस्ट्रेलियाको यो ठाउँ चाहिँ नि मलाई यसको स्टेट बताउनुहोस् त, तपाईँले कुन चाहिँ स्टेटबाट हुनुहुन्छ? भिक्टोरियाबाट हुनुहुन्छ तपाईँ। र भिक्टोरियाको मेलबर्नबाट हुनुहुन्छ तपाईँ, ठिक कुरा हो। यो आइसक्यो तपाईँको जन्मसाल महिना गते। यसो अनुसार ठ्याक्क अरू मम बी ब्यासजी हुनुहुन्छ, तपाईँको लगभग लगभग 2015 साल भन्नुभएको छ, 2015 साल 2 जुन भन्नुभएको छ, 6 अनि 2 जुन भनेपछि तपाईँको टाइम आएको छ 11:10। यो दिउँसोको आएको छ, भिक्टोरियाको मेलबर्न भनेर आउनुभएको छ। त्यहाँको लङ्गिच्युड ल्याटिच्युड हामीले राखिदिइसकेको छ। यसअनुसार जन्मपत्री चिन्ह तयार भइसकेको छ। जेठ शुक्ल पक्षको पूर्णिमा तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र अनुराधा, नक्षत्र शनि, नाम छ निगन देवगन, मङ्गलबारको जन्म, लग्न चाहिँ कर्क लग्नको स्वामी चन्द्रमा। यिनी पञ्चम भावमा गएर विराजमान छन्। पञ्चम भावमा गएर यिनी शनिसँगको विष योगसँग विराजमान भएको छन्। एउटा डेट एउटा टाइम टिप्नु होला। मोटामोटी 2022 साल 3 महिना 28 गते, 22 साल 3 महिना 28 गतेसम्म अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। चिसो रोगबाट, चिसो कुराहरूबाट विचार पुर्याउनुपर्छ। यसमा ध्यान दिनु। चन्द्रमा यन्त्र भनेर एउटा बजारमा पाइन्छ, त्यसलाई राम्रोसँग त्यसको बारेमा आफूले ज्ञान प्राप्त गरेर चन्द्रमा यन्त्र चाहिँ एउटा धारण गराउनुले रामबाणको रूपमा काम गर्छन्। 16 वर्षसम्म जीवनमा लगाइदिनु पनि जरुरी छ, 16 वर्षसम्म जीवनमा लगाइदिनु पनि जरुरी छ। हेल्थमा यसमा ध्यान दिनु होला। र जे छ एजुकेसन छ, जस्तो छ एजुकेसन छ। एजुकेसनमा रामबाणको रूपमा अगाडि बढ्ने रूप देखिरहेको छु। एकदमै राम्रो तरिकाले अगाडि बढेर जाने योग देखिरहेको छु। जीवनमा एजुकेसनमा विद्या भारती पनि 2-3 चोटि गर्ने योग देखिरहेको छु। कतिपय यस्ता व्यक्तित्वहरू हुन्छ हाम्रो समाजमा जसले विद्या भारती पनि 3-4 चोटि गर्नुभएको छ। हाम्रो फ्यामिलीहरूमा पनि हुनुहुन्छ, साथीभाइहरू पनि हुनुहुन्छ र धेरै सब्जेक्टमा उहाँले विद्या भारतीहरू गर्नुहुन्छ। यस्तै योग देखिरहेको छु। विद्या भारती गर्ने योग चाहिँ 12.5 डिग्रीको लग्न, लग्नको मालिक चन्द्रमाको डिग्री गएर विराजमान छन्। चन्द्रमाको डिग्री 9.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि शनिको महादशा र जीवनमा अहिले योगिनी दशामा तपाईँलाई चलिरहेको छ अहिले, योगिनी दशामा तपाईँलाई चलिरहेको छन् अहिले। भद्रिका भ्रमण गरिरहेको छन्। शनिमा भद्रिका बुधको पत्नी हुन्। भद्रिका शनिको अवस्था पञ्चम भावमा विषयोग छ। शिरदेखि खुट्टासम्मको फोटो खिचेर लाउनुहोस्, यसलाई लेमिनेट गर्नुहोस्, सुताइदिनुहोस्, पूर्वतिर यसलाई राख्नुहोस्, चाँदीको बटको त्यसमाथि गङ्गाजल र शुद्ध जल राखेर अगाडि बढाउनुहोस्। यो काम पञ्चमीको दिन, पूर्णिमाको दिन या एकादशीको दिनमा घरमा स्थापना गर्नुहोला। यसले पनि राम्रो रूपले काम गरेर लिएर जानेछन्। शिक्षा र स्वास्थ्य, यो दुईवटा कुरा बताउनुपर्छ। शिक्षा स्वास्थ्य दुइटै राम्रो छ। स्वास्थ्यमा 16 वर्षसम्म विचार गर्नुपर्छ, 6 वर्षसम्म त विचार गर्नै पर्छ, आउँदो 3-4 वर्ष विचार गर्नै पर्छ। र यसमा चिसो रोगबाट बडीको इम्युन सिस्टम, बडीको रेसिस्टेन्स पावर कम हुन्छ। जो जो व्यक्तिको इम्युन सिस्टम कमजोर छ भने यी व्यक्तिहरूको चन्द्रमाको पोजिसन कमजोर छ। यसलाई सिधा रूपले बुझ्नु। त्यसको लागि चाहिँ सोमबारको दिन शुद्ध भोजन, पूर्णिमाको दिन शुद्ध भोजन, ओम सोम सोमाय नमः, ओम घृणी सूर्याय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्, यी मन्त्रको उच्चारण गर्नुहोस्। यसले पनि राम्रो रूपले काम गरेर लिएर जान्छन्। शनिको 82सम्म, भद्रिकाको 81 सालसम्म जप पाठ लाउनु। ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, मङ्गल लकी नम्बर 19, लकी कलर रातो, लकी बार शनि कुण्डलीको हिसाबले हेर्नु भने शुक्रबार, बुधबार, मङ्गलबार, शुक्रबार, बुधबार, बिहिबार, मङ्गलबार, आइतबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा मेलबर्नबाट म्यासेज पठाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ अब म अर्को म्यासेज पनि लिन गइरहेको छु। म्यासेज चाहिँ गुरु मेरो हेरिदिनु पर्यो अभय हमालजी, लगभग 7-8 दिनदेखि उहाँ भनिराख्नुपर्छ। अभय हमालजी उहाँले पठाइराख्नुभएको छ, लगभग 7-8 दिन भइसक्यो। रोजिना रञ्जित बिजुक्छे हुनुहुन्छ, उहाँ नमन गर्न चाहन्छु। बहिनी हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ, मेरो असल मित्र सुमन बिजुक्छेको वाइफ पनि हुनुहुन्छ र पोखरामा राजा ग्लास हाउस भनेर फेमस छ, उहाँले त्यसको रन पनि गर्दै हुनुहुन्छ र असल व्यक्तित्व हुनुहुन्छ। र चाहिने अब मैले चाहिँ यहाँ म्यासेज लिन गइरहेको छु। सबभन्दा पहिलो मलाई अस्तिदेखि नै छुटेको म्यासेज छ यहाँ, म अभय हमालजीको लिन गइरहेको छु। अभयजीले धेरै दिनदेखि कोसिस गर्दै हुनुहुन्छ हामीलाई म्यासेज पठाउनलाई, तर उहाँको मैले चाहिँ म्यासेज लिन सकिरहेको थिइनँ, किनभने यहाँहरूको म्यासेज यति धेरै मात्रामा आइरहेको छ, मलाई लिनै एउटा एउटा लिनुपर्ने हुन्छ। जनकपुर र जलेश्वर, जनकपुर र जलेश्वर भनेर समथिङ के लेख्नुभएको छ। सुस्मिरा बस्नेत, गुरु दर्शन नेटको प्रब्लमले गर्दा डिस्टर्ब भइरहेछ, आज म हजुरलाई फेरि डिटेलमा पठाइदिन्छु भनेर भनिदिन्छु। नो वरिज, पठाइदिनुहोस् मलाई, नो वरिज। मलाई अभयजीको म्यासेज म हेर्न गइरहेको छु, तर अभयजीको म्यासेज मैले भेटिरहेको छुइनँ। मैले माथि अभयजीको मैले भर्खर देख्न चाहिँ देखेको थिएँ, तर उहाँको म्यासेज चाहिँ पाइरहेको छैन, नपाएको अवस्था देखिन्छ अहिले। अभय हमालजी आइसक्नु भएको छ। 2050 साल 3 महिना 18 गते 9 बजे PM भन्नुभएको छ। अब यो अभय हमालजी आधा म्यासेज मात्र भयो, तपाईँको कहाँ जन्मनु भएको यो म्यासेज चाहिँ मलाई पठाउनु होला। हामीले हतार हतारमा प्लेस अफ बर्थ नै छुट्याइराखेको हुन्छु र हामीले चाहिँ हतार हतारमा चाहिँ PM AM पनि छुट्याइराखेको हुन्छु। त्यसलाई चाहिँ हामीले चाहिँ स्पष्ट पठाउनु पर्ने हुन्छ। अभय हमालजी तपाईँको मैले लिन गइरहेको थिएँ, तर तपाईँ 9 PM बनेको मेरो फ्युचरको बारेमा कुन ठाउँ, 9 PM त PM, तर कुन ठाउँ, ठाउँ थाहा भएन, त्यस कारणले गर्दाखेरि तपाईँको ठाउँ चाहिँ नि पठाउनु पर्ने जरुरी छ। ठाउँको कन्फर्मेसन चाहियो मलाई। दाहाल सरू कोइरालाजीको भनिदिनुहोस् न भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ नि विराटनगरको जन्म, दाहालजीको हिजो छुटेको थियो, म आज उहाँको लिन गइरहेको छु। उहाँको म्यासेजलाई मैले लिन गइरहेको छु। 2074 साल 8 महिनाको 1 गते भन्नुभएको छ, 1 गते भन्नुभएको छ, 12:30 रातिको जन्म हो। उहाँको धेरै कन्फ्युजन हुनुहुन्छ टाइममा, अलिकति कन्फ्युजन हुनुहुन्छ, कुनै बेला राति भन्नुहुन्छ, 11, 11:30, केही छैन। विराटनगर जन्म हुनुहुन्छ, यस अनुसार जन्मपत्र तयार भइसकेको छ। अलिकति तपाईँ कन्फ्युजन टाइम छ, त्यसमा म फेरि एकचोटि बताउन चाहन्छु। माघ कृष्ण पक्षको चतुर्दशी तिथि, राशि तुला, स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नाम रुगण देवगण, कर्क लग्न परेको छ। लग्नको स्वामी चन्द्रमा चतुर्थ भावमा आमाको प्यारो हुनेछन्। कसको बारेमा यो सोधिरहनु भएको छ, उहाँको नाम डिटेलहरू पनि पठाइदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो। आमाको प्यारो हुनेछन्, गजकेसरी योगको सम्मान पाउनु भएको छ। मङ्गलको पोजिसन राम्रो छ, लगभग कुण्डलीमा सबै ग्रहको पोजिसन राम्रो छ। अलिकति चिसो रोगले सताउने छन्, यसमा विचार गर्नुलाई राहु र केतुको अवस्था कमजोर छ। केटा मान्छेद्वारा नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ गर्न लगाइदिनु होला। सोमबारको दिनमा शुद्ध भोजन, यिनको आमाले सोमबारको दिनमा शुद्ध भोजन गरिदिनु पर्ने जरुरी देखिरहेको छु। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उच्चारण गरेर जीवनको अगाडिसम्म अनन्तकालसम्म अगाडि बढाउनु होला। 108 चोटि सूर्योदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि यो काम चाहिँ गर्न लगाउनु होला। राम्रो रूपले काम गरेर लिएर जानेछन् र अहिले ग्रह दशा महादशाको रूपमा चलिरहेको छन्। राहुको महादशा छ भने योगिनी दशामा अहिले चलिरहेको छन्। यतातिर धान्य भ्रमण गरिरहेछ। राहुको समयमा धान्य गुरु चाण्डाल योग, दशागत रूपले गुरु चाण्डाल योग पनि परिरहेको छ। राहुको ओम राङ राहवे नमः, ओम केम केतवे नमः दिनमा दुईचोटि जप पाठ गर्नु भन्नु पर्यो। यिनको आमाले यो काम गरिदिनु पर्यो र धान्यको लागि चाहिँ विशेष गरी चाहिँ तपाईँको अहिले समय धान्यको हिसाबले चाहिँ समय राम्रै देखिरहेको छु, त्यति नराम्रो समय चाहिँ देखिरहेको छु। तर एउटा डेट टिप्नु होला, 2089 साल 10 महिना 8 गते, 2089 साल 10 महिना 8 गते समय चाहिँ त्यति राम्रो देखेन। त्यसपछिको समय यहाँले भनेको जस्तो लाइफ चाहिँ अगाडि बढेर जाने यो क्षेत्रसम्म विचार गर्नुपर्ने छ। के के कुराबाट, हेल्थबाट, एकोहोरोपनबाट, यो अलिकति चोटपटक लाग्ने योगहरूबाट यसमा चाहिँ अलिकति विचार पुर्याएर जानुभयो भने आउने दिनसम्म तपाईँको लागि राम्रो हुन्छ। 89 सालसम्म राहुको धान्यको 79 सालसम्म जप पाठ लाउनु होला। माघ कृष्ण पक्षको चतुर्दशी तिथिमा जप पाठ लाउनु होला। राशि चाहिँ तुला, तुला राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार कुण्डलीको हिसाबले सम्पूर्ण बार राम्रो देखिएको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म मलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सुमन छेत्रीजी पनि आइसक्नु भएको छ, कार्यक्रम हेर्दै हुनुहुन्छ र अरू व्यक्तित्वहरू पनि आइसक्नु भएको छ र चाहिँ इन्क्रेडिबल सान भनेर पठाइरहनु भएको छ। उहाँले सायद यो साइनहरू पनि के के पठाइरहनुहुन्छ। सनम थापाजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। स्नेहा भण्डारीजी, समय प्याकुरेलजी भन्दै हुनुहुन्छ र यसै गरी चाहिँ हिजो एकजना अर्को पनि छुटेको छ यहाँहरूको, अरू पनि यहाँहरूको व्यक्तित्वहरूको यहाँको छुटेको छ। उहाँहरूको पनि म म्यासेजलाई चाहिँ अगाडि सारिदिन्छु। यहाँहरूलाई लागिरहेको छ मैले पढेको छुइनँ भनेर भन्दाखेरि डटरको आज नगरौँ नौलीजी, एक दुई दिन कुर्नु पर्ला अब यो चाहिँ नि, किनभने अहिले भर्खर एकजना परिवारबाट हामीले एकजना मात्रै लिने कोसिस गरेको छु र चाहिँ नि एकजनाबाट एकजनाको मात्रै लिने गरिरहेको छु, त्यस कारणले एकजनाको मात्रै हामी अगाडि बढाउनेछौँ। र चाहिँ नि र अरू पुरानो म्यासेजहरूलाई हामीले लिने कोसिसहरू गरिरहेको छु। पुरानो म्यासेज स्टिल अन नै छ। प्रमोद ढकालजीले पठाइराख्नु भएको छ, उहाँको म हेर्न गइरहेको छु। उहाँको डिटेल आएन गुरु, आज हेरिदिनुहोस् न please, waiting from long days. ठिक 1 इयर अगाडि होटल आइसल्यान्ड पोखरामा भेटेको थिएँ तपाईँलाई, आज सनको बारेमा थाहा पाउन प्लिज मलाई जन्मसाल महिना गते पठाइदिनुहोस् प्रमोद ढकालजी, म तपाईँको पढिदिन्छु। र चाहिँ नि शिला श्रेष्ठजीले पनि पठाउनु भएको छ, उहाँको मैले हिजो हेरेको छु जस्तो लाग्छ, उहाँले फेरि आज पठाउनु भएको छ। सिर्जना ओलीजीको म लिउँ भनेर माथि गइरहेको छु, सिर्जना ओलीजीको पाइरहेको छैन। इन्क्रेडिबल सानजीको र भावना पाण्डे लामाजीको पनि म हेर्नेछु। सिर्जनाजीले सायद धेरै माथि पठाउनु भएको छ। गुरुजी नमस्कार भनेर लेखिरहनु भएको छ। र छैन सुमित्रा बस्नेतजी उहाँले पछि पठाउँछु भन्नुभएको छ। वन्दना केसीजी हुनुहुन्छ, घनश्याम प्याकुरेलजी हुनुहुन्छ। र चाहिँ आफ्नो एरियाको हाल के कस्तो छ, एकचोटि आफ्नो एरियाको हाल पनि तपाईँहरूले पठाउनु होला र कस्तो छ, के के कुराहरू छन् त्यो पनि भन्नुहोला। स्नेहा भट्टराईजी हुनुहुन्छ र चाहिँ सबभन्दा राम्रो तरिकाले नोभलिस्टजीले पठाउनु भएको थियो, उहाँको एकदमै राम्रो तरिकाले पठाउनु भएको थियो, जसले गर्दा डिटेल हामीलाई बुझ्न एकदमै सजिलो भएको थियो। किनभने यहाँको सानो सानो मिस्टेकले हामीले यहाँ date of birth, time of birth, place of birth mistake हुन्छ, जसले गर्दाखेरि फल गणना पनि मिस्टेक हुन्छ। र चाहिँ मैले मनिषजीको पनि भइसकेको छ, आरती पौडेलजीको पनि भइसकेको छ। र चाहिँ नि प्रमोद ढकालजीको अर्जेन्ट म अहिले यसमा पढ्छु, उहाँ तपाईँको मैले देखेँ प्रमोदजी, तपाईँभन्दा पहिले एकजनाको म लिन गइरहेको छु। सबात पन्तजीको पनि म लिन्छु होला। सबीजी उहाँ पोखराबाट हुनुहुन्छ, सबी भट्टराईजी। सृजनाजीको आइसकेको छ, उहाँको गुरुजी नमस्कार, धेरै म्यासेज गर्दा नि लाइभमा रेस्पोन्स आएन मेरो 2047 साल उहाँले लेखेर पठाउनु भएको छ। भइ के राखेको छ भने हिजोसम्मको डेटमा म्यासेज, लकडाउन पछिको म्यासेज लगभग लगभग 16,000 जति पुगेको छ। यहाँहरूको 16,000वटा म्यासेज पठाइसक्नु छ र त्योभन्दा पहिले त अब म्यासेजको कुरै छैन, त्योभन्दा पहिले त यति धेरै म्यासेज आइसकेको छ। लगभग लगभग होल म्यासेज सुरुदेखि अहिलेसम्म हेर्ने हो भने त 70-80 हजारवटा म्यासेज भइसकेको छ। तर चाहिँ अब कार्यक्रममा जीवन मन्त्रमा त मैले एउटा लिन्थेँ, कहिलेकाहीँ दुईवटासम्म पनि लिन्थेँ। अफ डेमा जसले कहिलेकाहीँ चाहिँ मैले लाइभ फोन नउठाउँदाखेरि 4-5वटा पनि लिएँ। र अहिले चाहिँ लाइभ सोमा फोनभन्दा पनि यहाँहरूको म्यासेज लिन्छु, जो कि मैले 7वटा 8वटा लिने कोसिस चाहिँ मैले दिनमा गरेको छु। 2047 सालको 4 महिनाको 23 गते भन्नुभएको छ र चाहिँ नि 5:45 बेलुकाको समय भन्नुभएको छ, 5:45। र जन्मस्थान चाहिँ यहाँले भन्नुभएको छ तुलसीपुर दाङ। यो म्याच मेकिङ गराउन चाहिरहनु भएको जस्तो छ तपाईँहरूले। म म्याच मेकिङको डाइरेक्ट खोल्न गइरहेको छु। म्याच मेकिङ गराउन चाहिरहनु भएको जस्तो छ तपाईँहरूले। तपाईँहरूलाई पनि लागिरहेछ श्रीमान श्रीमती घरमा बसिरहनु भएको छ, लकडाउनको समय चाहिँ धेरै कुराहरू अप्ठ्यारो परिरहेको छ, रिसाइरहनु भएको छ, सन्किने फन्किने रन्किने स्वभावहरू बढिरहेछ, रिस उठिरहेछ, बुढाबुढीको कुण्डली नै मिलिरहेको छैन भने म्याच मेकिङ पठाउन सक्नुहुन्छ तपाईँहरूले। यसको लागि मलाई बोथ अफ युको जन्म साल, महिना, गते, जन्म समय र ठिक ठिक नामहरू पठाइदिनु पर्ने हुन्छ। कहिलेकाहीँ निकनेमहरू पठाउनुहुन्छ, के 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 नामहरू लेखेर पठाइदिनुहुन्छ, त्यसले गर्दाखेरि मलाई यहाँ भन्नलाई अप्ठ्यारो हुन्छ र चाहिँ म त्यस्तो म्यासेजहरू हामीले लिने गरिराखेको छुइनँ र चाहिँ निक नेमहरू नपठाइदिनु होला, सक्दोभन्दा सक्दो यहाँहरूको रियल नेम नै पठाइदिनु होला, फेक नेमहरू नपठाइदिनु होला। तुलसीपुर दाङ बडा राम्रो ठाउँ छ, तुलसीपुर दाङ जानुपर्ने ठाउँ हो। दाङको बारेमा मैले हिजो पनि भनेको थिएँ, हाम्रो एसियामै सबभन्दा ठुलो भ्याली नै हाम्रो दाङमा छ। यदि स्मार्ट सिटी बनाउन सक्ने हो भने सरकारले सबभन्दा पहिले दाङमा बनाइदिए हुन्थ्यो, किनभने दाङमा बनाउने हो भने स्मार्ट सिटी भ्याली नै एसियाको सबभन्दा ठुलो स्मार्ट सिटी बन्थ्यो र त्यो हाम्रो भोलिको डेट इतिहास बनेर जान्थ्यो, त्यो इतिहास कायम हुन्थ्यो होला जीवनको अनन्तकालसम्म। अब यसमा सोच्नुपर्ने हो, सरकारले सोच्नुहुन्छ होला आउने दिन समयमा परिस्थितिमा। अहिले त मेन यो कसरी अहिलेको समयसँग लड्ने, कसरी अगाडि बढ्ने, यसमै सबैको सोच बनिराखेको छन् र लड्न सक्ने क्षमता सबैमा बढाउँ, सबैमा हिम्मत दिउँ, सबैमा शक्ति दिउँ, यही मनोकामना रहेको छ मेरो पनि। 2045 46 साल 4 महिना 21 गते 4 बजेर पर्वत भन्नुभएको छ र डिटेल चाहिने उहाँले पठाउनु भएको छ। यसअनुसार एकपटक हाम्रो रिलेसन, बिजनेस, जब अनि हेल्थ ओभरअल भनिदिनुहोस् भनेर गुरु भनेर पठाउनु भएछ। मलाई माया गर्नुहुन्छ प्रकाश मोहन जोशीजीले, मलाई नमन गर्नुहुन्छ, लभ साइन पठाउनु भएको छ। साह्रै असल व्यक्तित्व, डाउन टु अर्थ र नर्मल व्यक्तित्व हुनुहुन्छ। यस्तो कुरा, यस्तो चिज सबैलाई होस् जीवनमा। र यहाँको जन्मपत्री यसअनुसार म्याच मेकिङ तयार भइसकेको छ। म्याच मेकिङ तयार भइसकेको छ, यहाँको जन्मपत्री तयार भइसकेको छ र चाहिँ लगभग लगभग अब धेरै समय छैन, 7-8 मिनट समय छ र यसमा चाहिँ म जति सक्दो लिन सक्ने कोसिस चाहिँ म गर्नेछु। यहाँको म्याच मेकिङ तयार भइसकेको छ, फलगणना तयार भइसकेको छ। अब यो मलाई रातिको समय पठाउनु भएको छ, कुन बारको जन्म भनेर पनि एकचोटि कन्फर्म पठाइदिनु भएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो, अरू राम्रो हुन्थ्यो। रातिको समय पठाउनु भएको छ, यस अनुसार चाहिँ नि 2046 साल रातिको समय भन्नुभएको छ। 36 गुणमा 16.5 गुण मिल्छ, नाडी दोष छैन र मङ्गल दोष चाहिँ नि देखिराखेको छु। मङ्गल दोष चाहिँ नि तपाईँको चाहिँ नि छ सिर्जनाजी, हस्बेन्डको छैन, विवाह भइसक्यो, कुरो अगाडि बढिसक्यो। अब यसमा धेरै हेर्ने बस्ने कुरो सुन्ने कुरो छैन। यो कस्तो कुरा हो भने कोभिड-19 C19 आइसक्यो। अब यसमा हामी आत्तिएर भाइरल हुनुपर्ने जरुरी छैन। योसँग लडेर, योसँग जुधेर, योसँग हिम्मत साथ लडेर गोर्खालीको छोरो देखाउनु पर्यो योचोटि। अब के फरक परेर, के फरक पर्यो? प्रकृतिले, समयले तिमी योसँग जुध, लड। बसन्तीजीले लभ साइन पठाइरहनुपर्छ, उहाँ रेगुलर भ्युअर हुनुहुन्छ, नमन गर्न चाहन्छु। लड, जुध, तिमी अगाडि बढ भन्दैछ, लडौँ न, सरकारलाई साथ दिउँ। अब योचोटि दिनै पर्छ, प्रत्येक देशले सरकारलाई साथ दिइरहेछ, हामी पनि साथ दिनुपर्छ। हामी डिसिप्लिनमा मेन्टेन गरौँ। हाम्रो जति पनि ती नकारात्मक सोचहरू यति बेलाको यही भाइरसको टाइममा मेटेर जाओस्, फर्ममा ओर्लौँ न, के फरक पर्छ? मानव जाति सबभन्दा ब्रिलियन्ट जाति हो नि त, होइन? यसको उपयोग र सदुपयोग पनि त गर्नु पर्यो। र आइन्स्टाइनले भनेको जस्तो जीवनमा उनले 4% पनि उनको ब्रेन युज गर्नुभयो भनेर भन्नुभएको थियो। 4% उनले धेरै गरेको कति हुन्थ्यो होला, के हुन्थ्यो होला? हामी कति युज गरिराखेको छु त? हामी आइन्स्टाइन हुनुपर्ने जरुरी छैन, उहाँ हुनुभयो, आफ्नो टाइममा हुनुभयो। हामी के बन्ने त्यो हामी माथि छोडिदिउँ। यसको लागि मेडिटेसन मस्ट नेसेसरी छ। आत्माको कारक ग्रह सूर्य, मनको कारक ग्रह चन्द्रमा, यो दुईटा कुरालाई कन्ट्रोल गर्नुहोस्, हेर्नुहोस् अद्भुत फाइदा हुनेछ। म्याच मेकिङ सुरु भइसकेको छ। मङ्गलको एनर्जी गडबड देखिरहेको छु। यहाँको राशि सृजनाजीको राशि कुम्भ, यहाँको हस्बेन्डको राशि कन्या आएको छन्। लग्न मकर परेको छ भने यहाँको राशि श्रीमानको लग्न कर्क परेको छ। सप्तम स्थानको कुरा गरौँ, यो सेभेन्थ हाउसको कुरा गर्नुपर्ने जरुरी हुन्छ अहिले। सूर्यसँग केतु पितृदोष र बृहस्पतिसँग दृष्टिगत गुरु चाण्डाल योग परेछ। कुरो कानी मिलिरहेको छैन, दुवैजना आफ्नो आफ्नो डिबेट्स गर्नुहुन्छ। हुन त कुरा यसो हेर्दाखेरि समय परिस्थितिको हिसाबले हेर्दाखेरि त राम्रो देखिरहेको छ, होइन? त्यो गुरु सबै ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन भन्नुहुन्छ, ठिक छ। तर कतिपय डिबेट्सहरूलाई पचाइराख्नु भएको छ, कतिपय डिबेट्सहरूलाई कन्ट्रोल गर्नु पनि जरुरी छ। यसको लागि मङ्गलबारको दिनमा शुद्ध भोजन, यो साइजको मूर्ति पितले तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नु। जीवनको अनन्तकालसम्म हनुमान चालिसाको पाठ पढ्नुहोस् या सुन्नुहोस्, पढ्न अप्ठ्यारो मान्छेले सुनिदिनुहोस्, एटलिस्ट केही त गरौँ, गरौँ न, एकचोटि बसेर हेरौँ न। गुरुले त्यत्तिकै भन्नुहुन्छ, आउनुहुन्छ, भट्याउनुहुन्छ, जानुहुन्छ, भनिदिनुहोस् यत्तिकै, केही फरक पर्दैन। म त मेरो रिसर्च गरिरहेको छु, जीवनको अनन्तकालसम्म गर्नेछु। केही किताबहरूको सिर्जना पनि गर्दैछु। लगभग लगभग एउटा किताबको इन्डसम्म पनि आइसकेको छु। कार्यक्रम जीवन मन्त्रमा मैले धेरैचोटि भनिसकेको छु, मी एन्ड my astrology, म र मेरो ज्योतिषशास्त्र आउँदैछ, किताब पनि म लेख्दैछु, भन्नुपर्ने जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पनि केही न केही गरौँ, बसौँ। समय परिस्थिति राम्रो छैन। मङ्गलबार, शनिबार, बिहिबार, मङ्गलबार, आइतबार, बिहिबार, मङ्गलबार, आइतबार, बिहिबारको दिनमा श्रीमान श्रीमती दुवैजनाको लागि शुद्ध भोजन बस्नु। उर्मिला लामा गुरुङजी मलाई बाहिर डिटेल पठाइदिनु होला। र चाहिने यो 3वटा दिन शुद्ध भोजन गर्नुहोस्। ओम घृणी सूर्याय नमः, ओम ब्रेम बृहस्पतये नमः, औँसीको दिन शुद्ध भोजन। यो कामले the first priority गर्नुहोस्। बिजनेस श्रीमानको नामबाट राम्रो भएर जाने योग देखिरहेको छु, तर त्यति फाइदा भएको छैन अहिले, त्यति फाइदा भएको देखेको छैन। एउटा डेट दिन्छु, 2078 साल 3 महिना 4 गतेपछि, 2078 साल 3 महिना 4 गतेपछिको समय तपाईँको लागि राम्रो भएर जानेछन्। धेरैलाई विश्वास नगर्नु होला, ऋण नदिनु होला, समय परिस्थिति त्यति राम्रो देखिँदैन। बृहस्पतिको 83 सालसम्म केटी मान्छेको सिर्जनाजीको र केटाको छैन 2081 सालसम्म राहुको जब पार्टमा लगाउनु होला। यति कामलाई the first priority.
यो साइजको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम पनि गर्नुहोस्, अद्भुत फाइदा दिनेछन्। यो कामलाई the first priority गर्नुहोस्। यहाँको सृजनाजीको लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ शनिबार भएको देखिन्छ। यहाँको हस्बेन्डको लकी नम्बर 5, लकी कलर हरियो, लकी बार चाहिँ आइतबारको भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँलाई म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र तल म म्यासेज लिन गइरहेको छु। अभय हमालजीले पठाउनु भएको छ, उहाँको पठाउनु भयो 2050 साल अभयजीको। मैले धेरै दिनदेखि कुरिरहेको थिएँ। निमिषा कार्की बरालजी पनि आइसक्नु छ, उहाँलाई नमन गर्न चाहन्छु। मेरो पालो कहिले हो गुरुजी भनेर पठाइरहनुहुन्छ। रोशनी पोखरेलजी पनि पठाइरहनु, उहाँले पनि हिजो पठाइरहनु। कृष्णा श्रेष्ठजीले पनि कार्यक्रम हेरिदिनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। साथी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। बावर्ची रेस्टुरेन्टसँग आबद्ध हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ। बसन्त श्रेष्ठजीले नमन गर्न चाहन्छु। चन्दन थापाजी पनि आइसक्नुहुन्छ, रेगुलर भ्युअर हुनुहुन्छ, नमन गर्न चाहन्छु। र कार्यक्रम सुमित श्रेष्ठजी आइसक्नुहुन्छ, विनय कुमार यादवजी आइसक्नुहुन्छ। प्लिज से ओभरअल गुरुजी भनेर भन्नुभएको छ। Send me your details sir, हिजोको डिटेल्स गुरुजी हजुरले भन्नुभएको थियो आज मेरो पालो गुरुजी, मलाई send me your details sir. Actually तपाईँको यहाँ मलाई एक्चुअली डिटेल्स पठाइदिनु विनय कुमार यादवजी। म विनयजीको लिन्छु, यसपछि अभयजीको लिन्छु। अनि कार्यक्रमलाई म चाहिँ त्यसपछि एक दुईवटा अरू पनि लिने कोसिस गर्छु। विनयजी उहाँ न्युयोर्कबाट हुनुहुन्छ। न्युयोर्कको अवस्था के छ, कस्तो छ, एकचोटि मलाई भन्नुहोला विनय कुमार यादवजी, किनभने भयाभय अवस्था देखाउँछ उसमा चाहिँ हामीलाई न्युज र अनलाइन म्यासेजमा के छ अवस्था। किनभने हामी अब म चाहिँ नि धेरै पहिलेदेखि नै सरकारको कतिपय पोर्टलहरूलाई नै म बिलिभ गर्ने भएको कारणले गर्दाखेरि म हरेक साइटको त्यो कोसिस चाहिँ गर्छु। 2041 सालको जन्म रहेको छ जनकपुरमा र असाढ 3 महिनाको 28 गते भन्नुभएको छ, 28 गते भन्नुभएको छ। जन्म समय चाहिँ उहाँले दिउँसोको 1 बजे भन्नुभएको छ। दिउँसोको 1 बजेपछि जन्मस्थान जनकपुर, अति नै राम्रो प्लेस जनकपुर, सीतानगरी। जनकपुरको बारेमा एकचोटि जानुपर्ने जरुरी हुन्छ। पोखरी सबभन्दा धेरै ब्युटिफुल, धेरै पोखरी भएको ठाउँ जनकपुर, सीतानगरी जनकपुर। एकचोटि जानुहोस्, भिजिट गर्नुहोस्। त्यहाँको छठ पर्व वाओ, नमन गर्न चाहन्छु। दीपावली हुन त होल वर्ल्डमै राम्रो हुन्छ, तर पनि नमन गर्न चाहन्छु, अति नै राम्रो, एकचोटि जानुहोस्। यहाँले पठाउनु भएको छ यहाँको जन्म साल महिना गते 2041 साल 3 महिना 28 गते दिउँसोको 1 बजे र जन्मस्थान चाहिँ उहाँले पठाउनु भएको छ। यसअनुसार चाहिँ नि जनकपुर भन्नुभएको छ र जनकपुरको उहाँको जन्ममिति म राखिरहेको छु, प्लेस अफ बर्थ पनि राखिरहेको छु। यसअनुसार जन्मपत्री चिन्ह तयार भइसकेको छ। उहाँको असार शुक्ल पक्षको चतुर्दशी तिथि, राशि धनु स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र स्वामी केतु, नाम योग राक्षस गण, बुधबारको जन्म, मूल नक्षत्रमा जन्म लिनुभएको छ। गुरु आफू त अनम्यारिड पर्यो भनेर हाँसेर पठाउनु भएको छ घनश्याम प्याकुरेलजी। मलाई जन्मसाल महिना गते पठाइदिनु होला। र सञ्जना श्रेष्ठजी हाँडी गाउँ भनेर पठाउनु भएको छ, म लिने कोसिस गर्नेछु। अब मूल नक्षत्रको जन्म पूजापाठ चाहिँ गर्नुहोला। यसको चाहिँ 6वटा नक्षत्रमा मूल नक्षत्र एउटा नक्षत्र परेको छ। यसमा जन्मकालीनमा यदि जन्म टाइममा यसको मूल नक्षत्र पूजापाठ भएको छ, छैन भने पूजा गर्नुलाई एक दिनको पुरा पूजा हुन्छ, टाइम लाग्छ यो पूजा, एक दिनको पुरा पूजा हुन्छ। यसमा चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। लग्न 6.5 डिग्रीको लग्न छ। लग्नको मालिक शुक्रको डिग्री गएर विराजमान भएको छन्, 3.5 डिग्रीमा विराजमान छन्, तुला लग्न परेको छ। लग्नको स्वामी शुक्र गएर विराजमान आफ्नै स्थानबाट कर्म सिंहासन योग, अति नै राम्रो राजकारक जन्म छ विनय कुमार यादवजी। शनि मङ्गल उच्चको शनि, शुक्र कर्मस्थानमा विष्णुलक्ष्मी राजयोग, गज केसरी योग, हेर्ने बस्ने कुर्ने सुन्ने विमलजी हुँदैन, विस्फोटक योग छ, धेरै रिसाउनुहुन्छ, अलिक कन्ट्रोल गर्नुहोस् रिसलाई। हुन त सधैँ कुरालाई सदुपयोग गर्नुहुन्छ, बोलीको कारणले कामहरू बिग्रेला, बनिसकेको काम पनि बोलीको कारणले बिग्रेला र गुड फर नथिङ होला कहिलेकाहीँ, यहाँको एनर्जी कहिलेकाहीँ अफ साइड जाला, भनेको जस्तो नहोला, चाहेको जस्तो नहोला। यसको कारण चाहिँ कहिलेकाहीँ धेरै गुलियो भयो भने के हुन्छ विनयजी, धेरै गुलियो भयो भने के हुन्छ? हो, यो गुलियो धेरै भयो भने चाहिँ कहिलेकाहीँ धेरै राम्रो गर्दा गर्दा पनि राम्रो पनि बिग्रेको अवस्था मैले देखिरहेको छु। यो कारण चाहिँ विस्फोटक योग हो। चन्द्रमाको महादशा गोल्डेन होइन डायमन्ड समय छ। तृतीय भावको गजकेसरी योगको सग्रही बृहस्पतिको चान्चुने योग छैन। केही गर्नुहोस्, एक्स्ट्रा अर्डिनरी देखाउनुहोस्। पैसा त सबैले कमाउँछ, पैसा त सबैले कमाउँछन्, तर जसले मन कमाउँछ त्यो व्यक्तित्व व्यक्तित्व हो। समय आएको छन् गजकेसरी योगको समान। राजनीतिक क्षेत्रदेखि लिएर तपाईँको हरेक फिल्ड राम्रो छ। विशेष गरी श्रीमान श्रीमतीको रिलेसनमा विचार गर्नुहोला। शनि र मङ्गलको यो विस्फोटक योग चाहिँ अलि राम्रो देखिएन। राहु र केतुको अवस्था अलिकति कमजोर देखियो। ओम सम शनिश्चराय नमः, ओम अम अङ्गारकाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस् र चाहिने शनिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन गर्नुहोस्, अनन्तकालसम्म गर्नुहोस्, रामबाणको रूपमा काम गर्नेछन्। यो कामलाई पहिलो हनुमान चालिसाको पाठ गर्नुहोस्। गोल्डेन होइन डायमन्ड समय छ, तर पार्टनरसिप कुनै पनि काम नगर्नुहोला, ऋण दिने काम नगर्नुहोला। समय त्यो यसलाई पनि विचार गर्नुपर्ने। चन्द्रमाको 82 सालसम्म, भद्रिकाको 77 सालसम्म जब पाठ लगाउनु होला।
यी कुरामा विचार गर्नुहोला। कर्मयोगी हुनुहुन्छ, धेरै अफरहरू आउनेछन्, विचार गरेर अगाडि बढ्नुहोला। चन्द्रमाको 82सम्म, बद्रिकाको 77 सालसम्म जब पाठ गर्नु। असार शुक्ल पक्षको चतुर्दशी तिथिमा जब पाठ गर्नु। राशि धनु, धनु राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार छ। कुण्डलीको हिसाबले हेर्ने हो भने सम्पूर्ण बार राम्रो देखिएको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि म अभयजीको लिन गइरहेको छु। अभयजीको उहाँले डिटेल मलाई पठाउनु भएको थियो, अभयजीको डिटेल मलाई पठाउनु भएको थियो, सायद उहाँको डिटेल फेरि माथि गएर बसेको छ। ल, अभयजीको चाहिँ नि मैले लिन गइरहेको छु। 2050 साल 3 महिनाको 18 गते रहेको छ, थर्सडे भन्नुभएको छ। 3 महिनाको 18 गते थर्सडे 9 बजे बेलुका भन्नुभएको छ, 9 PM भन्नुभएको छ, 21 9 PM भन्नुभएको छ, बाँके भन्नुभएको छ। हो, यसरी बाँके ठाउँ पठाउनु पऱ्यो, तपाईँको प्लेस अफ बर्थ पठाउनु पऱ्यो। असार शुक्ल पक्षको चतुर्दशी तिथि, राशि धनु, स्वामी बृहस्पति, यो पनि मूल नक्षत्रमा परेको छ। बाल्यकालमा मूल नक्षत्रको पूजा पाठ छ भने गर्नुहोला, होइन भने यसलाई चाहिँ नि तपाईँले चाहिँ नि अहिले पूजापाठ गर्नुपर्ने जरुरी छ। एक दिनको हुन्छ, आफूले मानेको जानेको विश्वास गरेको कर्मकाण्ड गुरुलाई ल्याउनु होला र एउटा पूजा चाहिँ यो गराउनु पनि जरुरी छ। Vinay from Mount Vernon New York, अलिकति विचार चाहिँ पुऱ्याउनु होला। प्रेम मल्लजी आइसक्नु छ, दाई हुनुहुन्छ, नमन गर्न चाहन्छु। हजुरको मैले अस्ति पनि म्यासेज इनबक्समा पठाएको छु, मलाई जन्म साल महिना गते पठाइदिनु होला। आदरणीय दाई हुनुहुन्छ र अति नै राम्रो गीत गाउनुहुन्छ, अति नै राम्रो सङ्गीत छ उहाँको, उहाँको फिजिक पनि मेन्टेन छ, अति नै राम्रो हुनुहुन्छ। र इन्क्रेडिबल शान तपाईँको लेखिसकेको छु। अल प्लेसेस is lockdown Guruji भनेर भन्दै हुनुहुन्छ उहाँले। मलाई न्युयोर्कबाट यो म्यासेज पठाउनु पुन प्रतिष्ठाजी हुनुहुन्छ, रेगुलर भ्युअर हुनुहुन्छ, नमन गर्न चाहन्छु। र गुरु दर्शन भन्दै हुनुहुन्छ, दाहाल युवराजजी हुनुहुन्छ, मेरो रेगुलर भ्युअर हुनुहुन्छ र चाहिँ अहिले लकडाउन छ भनेर उहाँलाई भन्दै हुनुहुन्छ, thank you very much भन्दै हुनुहुन्छ। प्रेम मल्लजीले पनि भन्दै हुनुहुन्छ, 100% agree with you भनेर भन्दै हुनुहुन्छ। नमस्कार, गुरुलाई चाहिएको के हो यहाँ, मेरो प्रोडिक्सन मिलेपछि कुरो खतम। असार शुक्ल पक्षको चतुर्दशी तिथि, राशि धनु, स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र स्वामी केतु, नाम चाहिँ एक गण राक्षस गण, शुक्रबारको जन्म, लग्न मकर, स्वामी चाहिँ शनि, शनि गएर विराजमान भएको छन्। शनिको पोजिसन द्वितीय भावमा छन्, बलियो छ, बलियो छ, तपाईँको चिज बलियो छ, द्वितीय भावमा छ। बोलीको प्रभाव, बोलीको कारण, बोलीको चिजले अगाडि बढ्नुहुन्छ। धेरै सत्य बोलिदिनुहुन्छ, सत्यवादी। शनिलाई न्यायाधीश मानिएको छ, सत्यवादी हुनुहुन्छ, अति नै सत्य कुराहरू बोलेर अप्ठ्यारो पर्नुहुन्छ कहिलेकाहीँ। प्रेम त्रिलोचनजीको र मैले चाहिने प्रेमोद ढकालजीको भोलि राखेको छु सर, म तपाईँहरूको भोलि र इन्क्रेडिबल साँझीको पनि मैले भोलि राखेको छु। सन्तोष पाण्डेजीको यो दोस्रो म्यासेज होला सायद, गुरुजी नमस्कार भनेर भन्दै हुनुहुन्छ। र चाहिँ नि अलिकति मङ्गलको इनर्जी धेरै फायर भयो, यो अष्टम मङ्गल पर्यो। मङ्गलबारको दिन शुद्ध भोजन गरी सबभन्दा पहिले यो गर्नु। यो साइजको मूर्ति पितले तामाको घरमा लिएर आएर, गणेश भगवानको मूर्ति पितले तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नु जीवनको अनन्तकालसम्म। माङ्गलिक केटी खोजेर नै विवाह गर्नुहोला, यो काम बिलिभ गर्नुहोस्, धेरैलाई विश्वास नगर्नुहोस्, मन चञ्चले छ। 24 घन्टामा 36 चोटि कुरा चेन्ज गर्नुहुन्छ कहिलेकाहीँ, मन धेरै चञ्चले छ र केही गरौँ भन्ने मनमा जहिले परिरहन्छ, केही बोल्दै बोल्नु नबोलेपछि पक्क हुन्छ, प्याच पर्छ, यसमा ध्यान दिनुहोला। औँसी पूर्णिमाको दिन शुद्ध भोजन, ओम सोम सोमाय नमः, ओम सुम शुक्राय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। र जीवनमा अहिले महादशा तपाईँको जीवनमा चलिरहेको छ। अहिले सूर्यको महादशा तपाईँको सुरु भयो, हिजो अस्तिबाट सुरु भयो सूर्यको महादशा। यो चाहिँ रहन्छन्, सूर्य षष्ठ भावमा छन्, अलिकति पेटको समस्या, छातीको समस्या दिने योग छ। ओम घृणी सूर्याय नमः। शरण नेउपानेजी तपाईँको पनि लेखेको छु, तपाईँको पनि म्यासेज म पठाउँछु। आज पालो आउला भनेको आज जस्तो लागेन गुरुजी, त्यही भएर भोलि नै कुर्नु पर्ला जस्तो छ। अति नै पोजिटिभ रूपले लेख्नुहुन्छ उहाँले। घनश्याम प्याकुरेलजी, मैले लेखेको छु यहाँ, तपाईँले ठिक भन्नु, म लेखेको छु मैले यहाँ। त्यस कारण यो मन्त्र उपाय गर्नुहोस्। मङ्गलबार र शनिबारको दिनमा शुद्ध भोजन, औँसी पूर्णिमाको दिनमा शुद्ध भोजन, गोल्डन समय, गोल्डन टाइम 2078 साल 3 महिना 1 गते बजेको समय चाहिँ धेरै नसोच्नुहोस्, स्लोली स्लोली अगाडि बढ्नुहोस्, समय बलियो छ। माङ्गलिक केटी विवाह गर्नुहोला, 28 वर्ष 8 महिनापछिको समय तपाईँको लागि राम्रो छन्। त्यसपछिको समयमा विवाह गरेर जानुभयो भने राम्रो भएर जाने योग देखिरहेको छु। सूर्यको 83 सालसम्म, धान्यको 77 सालसम्म जप पाठ लाउनुहोला। असार शुक्ल पक्षको चतुर्दशी तिथिमा जप पाठ लाउनुहोला। राशि धनु, धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार शनि कुण्डलीको हिसाबले शनिबार बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ, जानुभन्दा पहिले म टिप्सहरू दिइरहेको, आज केही टिप्सहरू दिन गइरहेको छु। विशेष गरी चाहिँ यो टिप्स चाहिँ तपाईँहरूलाई मैले आज अब अहिले चाहिँ मैले टिप्स दिन गइरहेको छु। आज मेन कुरा चाहिँ नि टिप्स चाहिँ सम्बन्धित चाहिँ नि आज चाहिँ नि यहाँहरूको न्युमरोलोजी नम्बरसँग अङ्कित रहेको छन्। नम्बरको प्रयोग यहाँहरूको मोबाइल कतिजनाको छन्? सायद सबैजनाको होला होइन, मोबाइल नम्बर सबैको छ। हामी कहाँ नेपालमा दुई तिनवटा मोबाइल पोर्टलहरू छन्, त्यो युज गर्ने गर्छु। र चाहिँ अब हामीले मोबाइल नम्बर, यहाँहरूको मोबाइल नम्बर लिएको दिनदेखि कतिले फिल गर्नुभएको छ? अप्ठ्यारो जस्तो फिल कतिले गर्नुभएको छ?
नम्बर पुरै जोड्नुहोस्, पुरै नम्बर 980 या 981 या 985 जति नम्बर छ यो सबै जोड्नुहोस्, कति मूलाङ्क आयो सबै जोडेर। मान्नुहोस् पछाडिको पुरा पछाडि गएर 66 आयो, 66 आयो भने 6 दुना 12 हुन्छ, 6 into 2 equal to 12 हुन्छ, 12 equal to 1 plus 2 equal to 3 हुन्छ। म एकचोटि यहाँ देखाउँछु हजुरहरूलाई कसरी जोड्ने भनेर। सबभन्दा पहिले हामीले के गर्नुपर्छ भने 66 आयो, यो 66 आयो भने यसलाई जोड्ने तरिका is equal to, अब यसलाई हामी बिचमा के गरिदिउँ भने प्लस गरिदिउँ, गर्ने बित्तिकै यो के भयो 6 plus 6 equal to 12 आयो, यो 12 आयो। अब यो 12लाई 1 plus 2 equal to 3 आयो। यसरी हामी जोड्नुपर्ने जरुरी हुन्छ। यसरी जोड्यो भने यसले काम गर्छ। मान्नुहोस् तपाईँको नम्बर यसरी आयो। सनिता श्रेष्ठजी पनि आइसक्यो, नमन भन्दैछु, उहाँलाई नमन गर्न चाहन्छु। गुरु एकपटक मेरो समस्या विचार गरिदिनु होला किशोरीजी, म पक्कै पनि तपाईँको समस्यालाई गर्छु। गुरुजी हजुरले हिजो भनिदिनु भएको छैन, म पक्कै पनि तपाईँको लागि म राख्ने चाहिँ छु, भोलि चाहिँ राखिदिनेछु तपाईँको म्यासेजलाई। अब यो चाहिँ नि यसरी तपाईँले म्यासेजलाई यो हेर्नुहोस्, न्युमरोलोजीलाई यसरी जोड्नुहोस्। प्रत्येक व्यक्तिको मोबाइल छ, जोड्दाखेरि मैले लक्की नम्बर अस्ति भनेको छु, म आज रिपिट गर्छु। मेष 1 9, वृष 7, त्यसपछि मिथुन 5 र 6, कर्कट 2, सिंह 1, कन्या 5 6, तुला 7, वृश्चिक 1 9, धनु 3 4, मकर र कुम्भ 8 र मीन राशि 3 4। यो पुरा राशि त भयो। तपाईँहरूको लक्की नम्बर यीहरू हुन्। नम्बर त्यो 3 4 भनेको 3 र 4 भन्ने होइन कि 3 और 4 यो हो। ठाकुर छत्रीजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। र चाहिने यो नम्बरमा तपाईँको मान्नुहोस् तपाईँको राशि चाहिने वृष राशि हो, तपाईँको लक्की नम्बर 7 हो, तर नम्बर पुरा मोबाइल नम्बर जोड्दाखेरि तपाईँले मोबाइल नम्बर जोड्दाखेरि तपाईँको पुरा मूल्याङ्क 3 आयो कुनै नम्बर जोड्दाखेरि, तर तपाईँको राशि चाहिने तुला राशि हो भने तपाईँको 3 लकी नम्बर हो त होइन नि। लकी नम्बर कति हो त? हाम्रो लकी नम्बर कति हो भने हाम्रो लकी नम्बर 7 हो, तर यहाँ कति आएको छ जोडेर 3 आएको छ। अब के गर्नु पर्यो त? कसरी अब नम्बरै निकालेर सिम फालिदिने कुरा त आएन नि, होइन? देब्रे हात चलाउनु होइन, दाहिने हात चलाउँछु, यहाँ दाहिने देखाउँदाखेरि उता देब्रे आउँछ। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो। अब यसलाई के गर्नु पर्यो भने तपाईँले मोबाइल निकाल्नुहोस्, त्यसमा सिम कार्ड निकाल्नुहोस्। सिम कार्डमा आफ्नो लक्की कलरले, गुरुजी नमस्कार भन्नुहुन्छ, ठाकुरजीले उहाँलाई नमस्कार भन्न चाहन्छु, आफ्नो लक्की कलर, मैले अस्ति कार्यक्रममा भनिसकेको छु लक्की कलर, आफ्नो लक्की कलरले +4 भनेर लेख्नुहोस्, +4 भनेर लेख्नुहोस्, +4 भनेर यसमा चाहिँ तपाईँले लेख्नुहोस्, +4 भनेर तपाईँले लेख्नुहोस्। +4 भनेर लेख्नुभयो भने अनि तपाईँको चाहिने त्यो मोबाइल फुल भाइब्रेन्ट हुन्छ, फुल राम्रो तरिकाले अगाडि बढाउँछ र न्युमरोलोजीको अङ्क पनि मिल्छ। र तपाईँमा त्यसपछि शुभ समाचार, शुभ कुरा, नराम्रो कुरा आउँछ भन्ने ग्यारेन्टी छैन, आउँछ नि, त्यसलाई हल गर्ने क्षमता, बल, इम्युन सिस्टम तपाईँको मोरल हाई गरेर लिएर जान्छ। यो चाहिँ नै गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्। गुरुले भनेको कुरामा विश्वास नगर्नुहोस्, आफै एकचोटि ट्राई गर्नुहोस्, गरेर तपाईँलाई राम्रै भएर लिएर जान्छ। पहिले यसलाई फर्स्ट प्रायोरिटीमा लिएर जानुहोस्। भोलि म फेरि पनि आउनेछु, दिनमा 2 चोटि यहाँले गार्गल गर्नुहोस्, तातो पानी पिउनुहोस् र सेवन गर्नुहोस्। दिनमा 4-5 चोटि तातो पानीको सेवन गर्नुहोस्। भेपर लिन चाहिँ नबिर्सनुहोस्। यो छातीको काम जुन हामीले चाहिँ सास फेर्दाखेरि जुन मेन काम भेपरले बहुत राम्रो रामबाणको रूपमा काम गर्छन्। भइगयो के भइगयो भने नआत्तिनुहोस्, सरकारलाई फोन गर्नुहोस्, समुदायलाई फोन गर्नुहोस्, अगाडि बढ्नुहोस्, एकअर्कालाई हेल्प गरौँ र अगाडि बढौँ। र सबैलाई म फेरि पनि नमन गर्न चाहन्छु। What amazing dress up Guruji भनेर भन्दै हुनुहुन्छ Vipul Neupaneji, thank you very much, appreciated. Good inspiration भनेर लेख्दै हुनुहुन्छ, कस्तो राम्रो कुरा लेख्दै हुनुहुन्छ, इन्फर्मेटिभ लेख्दै हुनुहुन्छ ज्ञान प्याकुरेलजी। कसरी गर्ने गुरुजी प्लस वाई, प्लस वाई होइन, तपाईँको नम्बर गर्ने हो, नम्बरलाई प्लस गर्ने हो। योगेश नेपालीजी पनि आइसक्नु भएको छ, लगभग लगभग धेरै व्यक्ति फेरि पनि आइराख्नु भएको छ। र भोलि म कार्यक्रम फेरि पनि लिएर आउनेछु, यही समयमा म लिएर आउनेछु। 1 घन्टादेखि 1.5 घन्टा म समय लगाउनेछु, 2 घन्टासम्म म लगाउनेछु। गयो भने कार्यक्रम 2 घन्टासम्म म लग्नेछु, त्यस कारणले चिन्ता लिनुपर्ने विषय छैन। मसँग किप इन टचमा रहनुहोला र मलाई प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114 यो लकडाउन पछि आएर भेट्न सक्नुहुन्छ। गहना पोखरी हाँडी गाउँ नक्सालमा मेरो कार्यालय रहेको छ, काठमाडौँमा मेरो कार्यालय रहेको छ।
नक्सल हेडक्वार्टरनिर मेरो कार्यालय रहेको छन्। आएर मलाई 11 बजीदेखि 7 बजी आएर भेट्न सक्नुहुन्छ। यसको लागि कुनै कुपन लिनुपर्ने जरुरी छैन। जो व्यक्ति पहिले आउँछ उहाँ पहिले आएर मलाई भेट्न सक्नुहुन्छ। होइन, अनलाइनमै भेट्न चाहन्छु, म अहिले भेट्न चाहन्छु भने 9808872114मा एपोइन्टमेन्ट फिक्स गर्नुपर्ने हुन्छ। 9851234549मा पनि यहाँले फोन गरेर भेट्न सक्नुहुनेछन्। विदेश बाहिर हुनुहुन्छ भने 9808872114मा यहाँले वाट्सएप म्यासेज र भाइबर म्यासेज गरेर अनलाइन बुकिङ पनि लिन सक्नुहुनेछन्। विश्वको धेरै ठाउँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ। अहिले युएसबाट हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ, युके अस्ट्रेलियाबाट हुनुहुन्छ, अहिले जापानबाट पनि हेर्दै हुनुहुन्छ, कोरियाबाट हेर्दै हुनुहुन्छ, दुबईबाट हुनुहुन्छ, कतारबाट पनि हुनुहुन्छ। धेरै ठाउँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ र इभेन हाम्रो नेपाल त छँदै नै छन्। त्यस कारणले भोलि फेरि पनि भेट्ने बाचा गर्दै अहिलेको लागि साइन अप गराउन चाहन्छु। भोलि म फेरि यही समय भेट्ने बाचा गर्दै स्टे होम स्टे सेफ। नमस्कार। Sign up.